15का दिन मनायौँ। सरकारवालासँग रणनीति कार्यान्वयन र मापदण्डका सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरिएको छ। यसै गरी सार्वजनिक निजी तथा आरोग्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको सहभागितामा आरोग्य संवाद आरोग्य वर्ष सन् 2027 पूर्व तयारी विमर्श कार्यक्रम पनि सम्पन्न गरिएको छ। त्यस्तै यो नाथममा अहिले हामीले नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान यो दुईवटा संस्था मर्ज भएपछि मूल नाम चाहिँ नाथमै छ। त्यसबाट चाहिँ आरोग्य पर्यटन सम्बन्धी सर्ट कोर्स त्यसपछि पाठ्यक्रम तयार भई स्वीकृतिको चरणमा रहेको छ। हिजो मात्र टिभीले हामीलाई यसमा एप्लिकेसन दिएको छ, अब एडमिसनको क्रम बढ्न थाल्छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा होटल एसोसिएसनको सहकार्यमा वेलनेस फुड मेनु तथा होटलका सेफहरूलाई ओरिएन्टेसन कार्यक्रम सम्पन्न गरिएको छ। आरोग्य पर्यटन प्रबन्धनका नेपालमा भएका आरोग्य टुरिज्म प्रोडक्ट पहिचान तथा त्यसका लागि आवश्यक पर्ने मार्केटिङ र ब्रान्डिङ सम्बन्धमा विकास साझेदार तथा सरकारवालाहरूसँग छलफल कार्यक्रम सम्पन्न गरिएको छ। खोज तथा अनुसन्धानका आधारमा नेपालको मार्केटिङ र ब्रान्डिङको कार्य गरिनेछ। वेलनेस भिलेज पहिचान तथा विकासका लागि मापदण्ड तर्जुमाका कार्यहरू भइरहेको छ। आरोग्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूका लागि तयार गरिएको आचार संहिताको बारेमा सरकारवालाहरूसँग छलफल गरी शैक्षिक परिपालनाको लागि प्रयास भइरहेको छ। यसका अलावा हामीले अब यो समितिको मिटिङ तत्काल राखेर अहिलेसम्म भएका प्रगति र 27का लागि अहिले मैले यहाँ प्रस्तुत गरेका विषयमा अगाडि जान अझै सबैको सिआई भिजनबाट आफ्नो तर्फबाट आफ्नो मन्त्रालयबाट, किनकि हामीहरू रेस्पोन्सिभमा परेको विषय तथा आरोग्य भन्ने विषय हरेक क्षेत्रमा मल्टिडिसिप्लिनरी एप्रोच भएकोले अन्य निकायहरूको पनि सबैको साथ र समर्थनमा मात्र हामीले भव्यताका साथ यसलाई हामीले वर्ष तयारी र पूर्ण गर्न सक्छौँ भन्ने सोचका साथ हामीले मिटिङ राखेपछि मिटिङ पछि हामी त्यो जाने एक्सन प्लानहरू तयार गरेर हामी अगाडि जाने अहिले मैले संक्षिप्त रूपमा सम्मानित समिति समक्ष अवगत गराएँ। अरू यस मिटिङका विषयहरू अरू साथीहरूले भन्नुहुन्छ, उहाँहरूबाट पनि अनुकूल जोबाट हुन्छ, त्यहीबाट हामी समितिलाई क्लियर गर्दै जानेछौँ।
धन्यवाद। अब म नेपाल नागरिक उड्डयन प्राधिकरणलाई प्रस्तुतिको लागि समय दिन्छु।
यस समितिका माननीय सभापतिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, यस समितिका माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, सहसचिवज्यू एवं कर्मचारी साथीहरू, मूलतः हामी योभन्दा अगाडि यस सम्मान्य समितिबाट हामीलाई दिएको निर्देशनहरू प्रोग्रेस, प्रगति के कति भयो भन्ने विषयको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यसमा मूलतः तिनवटा विषयहरू थियो। माननीय सभापतिज्यूले भन्नुभयो जस्तै सर्वप्रथम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइ, हाउसकिपिङ, टर्मिनल म्यानेजमेन्ट लगायतका विषयवस्तुमा हामी फर्स्ट त्यो एजेन्डामा केन्द्रित रहनेछौँ। त्यसपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन सम्बन्धी विषयवस्तु रहनेछ भने तेस्रोमा इयुको एयर सेफ्टी लिस्टबाट हटाउनको लागि हामीले गरिरहेको प्रयासका बारेमा हामीले जानकारी गराउनेछौँ। सबैभन्दा पहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी हाल हामीले गरेका प्रगतिहरूको बारेमा थोरै ब्रिफ गर्नेछौँ। यसमा मैले फर्मली इन्फर्मली धेरैजना समितिका सदस्यज्यूहरू, मान्य सभापतिज्यूलाई पनि यसमा जानकारी गराइरहेको छु। यसको थोरै प्रेजेन्टेसन गरिदिनको लागि म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकज्यू हुनुहुन्छ, उहाँ स्वयं यसमा खटेर लागिराख्नु भएको हुँदाखेरि मैले उहाँलाई नै यो फ्लोर। पिक्चर्सहरू देखाउँछ।
हजुर, प्लिज। अलिकति केही छ भन्नुपर्ने?
सभापतिज्यू, पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति, माननीय मन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, महानिर्देशकज्यू, सहसचिवज्यूहरू तथा अन्य महानुभावहरूलाई म मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तर्फबाट त्यहाँ महाप्रबन्धकको रूपमा कार्यरत रहेको छु र हामीले समितिबाट प्राप्त यो निर्देशनको विषयमा विशेष गरी चाहिँ तिन चारवटा पक्षमा चाहिँ हामीलाई सुधारका विषयमा निर्देशन प्राप्त भएको थियो।
अहिले 1:30 बजे अहिले पछि।
विशेष गरी यो सरसफाइ र हाइजिनको विषय, अर्को टर्मिनल व्यवस्थापन र सेवा सुविधाहरू अभिवृद्धि र गुनासो व्यवस्थापन, यिनै पक्षमा हामीले केही कामहरू गरेका छौँ। अलिकति समस्या के छ भन्दाखेरि पहिला सानो एउटा चुनौतीको विषयमा पनि भनिदिउँ। एयरपोर्ट चाहिँ 1990मा चाहिँ इन्टरनेसनल टर्मिनल बिल्डिङ बनाएको हो, 36 वर्ष पुरानो संरचना भएको र भूकम्पहरूले चाहिँ त्यसलाई अलिकति हल्लाएको कारणले ठाउँ ठाउँमा त्यसको समस्याहरू भएको र ओभर कन्जेसन, बिल्डिङको चाहिँ आफैमा साँघुरो भइसकेको अवस्था छ, डिपार्चर अराइभल सबैतिर। र पनि अब सानै बिल्डिङ भए पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हाम्रो टिमको चाहिँ अहोरात्र प्रयास रहेको छ र यो बिचमा हामीले केही कामहरू गरेका छौँ। म यहाँ समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरी 6वटा क्षेत्रमा हामीले काम गरेका छौँ। टर्मिनल क्लिनिनेस र सरसफाइ र टर्मिनल बिल्डिङको मेन्टेनेन्स र एयर साइड पनि महत्त्वपूर्ण क्षेत्र भएकोले त्यसको पनि अब हामीले अलिकति
त्यो फुल बनाइदिनु नेक्स्ट गर्न भएन, यो पनि फुल बनाइदिनु,
कन्टिन्यू गर्नुपर्यो,
नेक्स्ट गरेर त्यो के आउनु पऱ्यो।
त्यहाँ आएन,
मैले F5 भनेपछि
यसबाट आएको त्यहाँबाट
त्यसो होला, यो स्क्रिन त आइरहेछ होला।
स्क्रिनमा आयो। यो हाम्रो एयरपोर्ट इम्प्रुभमेन्ट भनेर छ, हो त्यही हो, त्यही
त्यो रिलिज भएको होइन, यो त आइरहेको छ। अब एक्सटेन्ड भएछ।
ठिक छ। अब त्यसलाई गर्ने होइन। हजुर, यसमा सरसफाइ, अब टर्मिनल बिल्डिङको हामीले त्यसलाई मेन्टेनेन्स भनौँ, रङरोगनहरू त्यसमा सानातिना सूक्ष्मै ढङ्गले हामीले हेरेका छौँ टर्मिनल बिल्डिङलाई यसपालि हामीले। त्यसले अब अरू air side infrastructure, electromechanical, ventilation र एक्जस्ट सम्बन्धी कामहरू पनि भएका छन्। यसमा विशेष गरी यो टोयलेटहरू चाहिँ पछि हामीले थप्दै गयौँ। पुरानो बिल्डिङमा टोयलेटहरू थप्दै गएपछि एक्जस्टले पनि काम नगरेको, भेन्टिलेसन राम्रो नभएको कारणले पनि अलिक त्यो बास्नाहरू चाहिँ त्यो नआएको कारण पनि थियो। त्यसलाई अहिले हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ काम गरिरहेछौँ। यसमा चाहिँ फोटोहरू पनि मैले राखेको छु। जस्तो हजुरको यहाँ यो अब अलिकति जेट, यो वाटर जेट लगाएर पनि हामीले चाहिँ सबै कुनाकानीहरूदेखि लिएर टर्मिनलको डोमेस्टिक टर्मिनल, इन्टरनेसनल टर्मिनल सबैतिर हामीले चाहिँ यो माथि माथि पहिला पहिला चाहिँ माथिल्लो भागहरू चाहिँ सफा गर्ने थिएन, खालि भेटिने फ्लोरिङ एरिया मात्रै चाहिँ बढी फोकस हुने, अरू सबै एरिया चाहिँ थिएन। त्यसलाई पनि हामीले चाहिँ अहिले यसरी जेट मिसिनहरू लगाएर सफा गरिरहेका छौँ। त्यस्तै अर्को चाहिँ अब यो ढङ्गले हामीले बाहिर अब इन्टरनेसनलको बाहिर भित्र यो यसरी सरसफाइ भइरहेछ। नयाँ चाहिँ नि यस्तो यो डस्टबिनहरू पनि हामीले धेरैवटा राखेका छौँ, 50-60वटै हामीले चाहिँ इन्टरनेसनल डोमेस्टिकमा यो अलिक न्यू स्मार्ट टाइपको चाहिँ डस्टबिनहरू राखेको छ त्यो कभरसहितको। पहिला चाहिँ कभरसहितका थिएनन्, अहिले सम्पूर्ण चाहिँ कभर भएकाहरूबाट हामीले चाहिँ यसलाई रिप्लेस गरिसकेका छौँ। त्यस्तै अस्ति हाम्रो अनुगमन हुँदाखेरि यहाँबाट अनुगमन पनि भएर बिचमा चाहिँ रिपोर्टिङ पनि आयो सोसियल मिडियाहरूमा, यो विभिन्न ठाउँमा चाहिँ तारहरू झुन्डिएको, अब चाहिँ विभिन्न ठाउँमा चाहिँ सानोतिनो चाहिँ क्र्याकहरू भएको, त्यस्तो चाहिँ धेरै ठाउँमा देखिएको, रङरोगन पनि उडेको। त्यसले गर्दाखेरि यो सबै ठाउँमा हामीले यो बिफोर र आफ्टर भनेर चाहिँ हजुरको त्यो तार चाहिँ झुन्डिरहेको छ यो क्लिनिङ वर्क्स भन्ने ठाउँमा, त्यसलाई पनि हामीले चाहिँ त्यस्ता सानातिना कामदेखि लिएर यो मेसिनहरू पनि हजुरको हामीले युज गरेका छौँ अहिले चाहिँ सरसफाइको लागि स्क्रबिङ मेसिनहरू। यतापट्टिको नाला सफाइ पनि त्यसरी नै भइरहेछ राइटपट्टि। अब यो अर्को चाहिँ एयरपोर्टलाई फोहोर बनाउने चाहिँ त्यो विभिन्न संस्थाहरू चाहिँ बहुनिकायहरूद्वारा चाहिँ आफ्नो इन्फर्मेसनहरू केही राख्नु पऱ्यो भने खालि A4 साइजमा ठ्याक्क टाँसिदिने, अनि 5 वर्ष पुरानो पनि त्यो चाहिँ इन्फर्मेसनहरू आउटडेटेड पनि त्यहीँ राख्ने, अनि नयाँ चाहियो भने फेरि त्यहीँ त्यो थियो। त्यो अहिले सबै कागजहरू जम्मै यो विशेष गरी यो कस्टम एरियामा अलिक बढी थियो हाम्रो अराइभलमा, त्यहाँ चाहिँ धेरै नै फोहोर थियो हजुरको। त्यो सबै कागजहरू चाहिँ हामीले चाहिँ हटाएर क्लिन गरेका छौँ। यो चाहिँ लेफ्टपट्टिको बिफोर र आफ्टर रातो चाहिँ त्यसमा देखिन्छ। अब डोमेस्टिकमा धेरै नै सुधार छ हजुरको, अहिले धेरै राम्रो भएको छ डोमेस्टिक। हामीले त अझै डोमेस्टिकलाई रोल मोडल जस्तो बनाउन खोजिरहेको छौँ आइटिबीलाई, त्यस्तो भएको छ कि डोमेस्टिकमा धेरै राम्रो काम भएको छ। अब यहाँ चाहिँ केही अन्य फोटाहरू पनि छन्, नोटिसहरू नचाहिने नोटिसहरू, अब यो ठाउँ ठाउँमा बिग्रेको भत्केकोहरू टाल्नुपर्ने ठाउँहरू, तारहरू झुन्डेको ठाउँहरू, पानी चुहिने, विशेष गरी यो उसले चाहिँ भूकम्पमा बिल्डिङ हल्लिएपछि एकदमै धेरै ठाउँमा चाहिँ पानी चुहिन्थ्यो। अहिले चाहिँ हाम्रो 99% चाहिँ पानी चुहिने क्र्याकहरू चाहिँ हामीले मर्मत गरिसकेका छौँ। हजुर, पानी चुहिने चाहिँ लगभग बन्दै छ, न त धेरै ठुलो समस्या थियो पानी चुहिने। जहाँ हेऱ्यो अराइभल, डिपार्चर, भन्सार, इमिग्रेसन जहाँ पनि पानी चुहिन्थ्यो हजुरको। त्यो समस्या चाहिँ अहिले भएको छ। यो नयाँ हजुरले लेफ्टपट्टि चाहिँ यो स्क्रबिङ मेसिन लिएर आएका छौँ, फ्लोर स्क्रबिङ मेसिन। अब यसले चाहिँ भएपछि यो मेन पावरले म्यानुअल टाइपको थियो बढी क्या हाम्रोमा चाहिँ, मेसिनहरू युज कम हुने, मेसिनहरू भएको पनि पहिला थिए तर चाहिँ मेसिनहरू बिग्रेपछि फेरि मर्मत गर्नलाई अलिक टाइम लाग्ने, त्यसले गर्दाखेरि म्यानुअली काम भइरहेको थियो। यसलाई चाहिँ हामीले नयाँ मेसिनहरू ल्याएका छौँ यसपालिदेखि यो पनि हजुर यसरी चाहिँ जान्छ। अब अलिकति ब्युटिफिकेसनका कामहरू पनि गरिरहेका छौँ यसरी। अब खम्बाहरूमा चाहिँ हामीले यसपालि बाहिरपट्टि ड्रप एरियामा त्यो 20-22वटा चाहिँ हाम्रो पोजिसन पनि लोकेसन हुने हिसाबले मार्किङ गरेका छौँ, ताकि कोही त्यहाँ चाहिँ भिडभाड हुन्छ अनि कोही व्यक्तिले चाहिँ फोन गरेर कहाँ हुनुहुन्छ भन्यो भने चाहिँ फलाना ठाउँमा छु भनेर लोकेट गर्न पनि सजिलो हुन्छ भनेर बाहिरपट्टि चाहिँ हामीले त्यो गरेका छौँ। त्यसरी कोलमहरूमा पनि हामीले चाहिँ अहिले सरसफाइ र रङरोगन, त्यहाँ भएका अन्नेसेसरी सूचनाहरू हटाउने, क्र्याक भएका फ्लोर ठाउँमा पनि हाम्रो भुइँमा पनि हाम्रो टाइलहरू, मार्बलहरू चाहिँ ग्रेनाइटहरू यसरी चाहिँ फेरिरहेका छौँ। यो चाहिँ विशेष गरी इमिग्रेसन एरियामा बढी थियो हजुर। यसरी चाहिँ ढोकाहरू सबै बाहिरपट्टि भित्रपट्टि सबै ढोकाहरूको मर्मत। अनि यो यतापट्टि यो सिभिल मेन्टेनेन्स बाहिरपट्टि ड्रप एरियामा यो प्यासेन्जरले एकदमै भिजिटरहरू बढी आउने समस्या छ हाम्रो, उहाँहरूले ड्रप एरियामा प्यासेन्जरहरूको बाटै ब्लक गर्ने हिसाबले चाहिँ उ गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो भित्र क्युलाई पनि भित्र पस्नको लागि क्युलाई पनि एकदम डिस्टर्ब गरेको कारणले हामीले यो रेलिङ पनि लगाएको छौँ भर्खरै। त्यस्तै अर्को एउटा यो हामीले हाम्रो उपकरण रहेको क्षेत्रमा एउटा यो सेन्ट्री पोस्ट पनि हालै निर्माण गरिसकेका छौँ। त्यस्तै ट्याक्सीवे मर्मतको काम पनि हाम्रो भइरहेछ। यो एक्सपेन्सनको कार्य पनि भइरहेकोले गर्दाखेरि एक्सपेन्सनको कार्यक्रम छुट्टै प्रोजेक्ट अन्तर्गत छ, तर हामीले चाहिँ यो मर्मतको कार्य चाहिँ कार्यालयले गर्ने भएकोले ट्याक्सीवे मर्मतको कामहरू यहाँ देखिरहेछौँ हामीले। यो पनि त्यही हो। सेन्ट्री पोस्टहरू त्यसरी छ, हामीले नयाँ सेन्ट्री पोस्टहरू चाहिँ ठाउँ ठाउँमा यसरी अहिले हामीले निर्माण गरेका छौँ नयाँ। त्यस्तै सिसिटिभी या धेरै सिसिटिभी एरियाहरू कभरेज भएन, चोरीहरूको बढी घटना भयो भन्ने कम्प्लेनहरू बढी आएको हिसाबले हामीले सिसिटिभी पनि ठाउँ ठाउँमा यसरी सिसिटिभीहरू चाहिँ हामीले जहाँ जहाँ चाहिँ बढी हाम्रो भल्नरेबल ठाउँहरू छ त्यो ठाउँमा चाहिँ सिसिटिभी कभरेजहरूलाई हामीले बढाएको छौँ। त्यस्तै यो डोमेस्टिकमा चाहिँ यो अब यो स्मोकिङ जोनमा हाम्रो भेन्टिलेसनको यो स्मोकिङ जोनहरू राखेको छ डोमेस्टिक इन्टरनेसनल सबैतिर। त्यो स्मोकिङ जोनबाट बाहिर चाहिँ एक्जस्ट राम्ररी काम नगरेको थियो पहिला पहिला, भित्रै स्मोक आउने अनि त्यो फायर वार्निङ चाहिँ बल्ने पनि भएको, बज्ने पनि भएको थियो कुनै कुनै बेलामा। त्यसको लागि यो सबै भेन्टिलेसनको कामहरू भएको हो। नयाँ भेन्टिलेसन टोइलेटसहितको भेन्टिलेसन छ हजुरको यहाँ। एक्जस्ट सिस्टममा यसरी काम भइरहेछ। अनि इलेक्ट्रिकल कामहरू पनि भइरहेछ, ठाउँ ठाउँमा इलेक्ट्रिसिटी नपुगेको ठाउँहरू छ धेरै, त्यो पनि भएको छ। त्यस्तै यतापट्टि हामीले अहिले डिपार्चरमा इन्टरनेसनल डिपार्चरको एरियामा हामीले सुलभ शौचालय निर्माण गरेका छौँ, लेफ्टपट्टि त्यो छ, त्यो सबै त्यही सुलभ शौचालयकै हो। त्यस्तै अर्को चाहिँ टोइलेट क्लिनिङमा डिप क्लिनिङ, अहिले विशेष गरी चाहिँ एकदमै डिप क्लिनिङ कुना कानीदेखि लिएर सबै ठाउँमा गरिरहेछौँ। त्यो चाहिँ त्यसैको हो यो। यतापट्टि हाम्रो हेल्प डेस्कको पनि बाहिर चाहिँ व्यवस्था छ हजुरको। यसलाई अलिकति बढी पहिला चाहिँ हेल्प डेस्क हुने तर मान्छेहरू नबस्ने, रेस्पोन्स राम्रो नहुने खालको थियो, अलिक कुराहरू पनि खालि आफूले नबुझिकन बोलिदिने, मान्छेहरू मिसगाइड भइरहेको थियो अवस्था त्यहाँ। तर अहिले चाहिँ हामीले यसलाई उहाँहरूलाई ओरिएन्टेसन दिएर ट्रेन मान्छे राखेर त्यहाँ चाहिँ काम भइरहेछ। त्यस्तै गाइडेन्स सूचनाहरू एयरपोर्टको सम्बन्धमा के के आइटमहरू लान पाइन्छ, के लान पाइँदैन भन्ने कुराहरू, त्यो कुराहरूको चाहिँ सूचनाहरू डोमेस्टिकमा, अनि सवारी साधनको चाहिँ रेट सम्बन्धी पनि त्यसरी हामीले सूचनाहरू ठाउँ ठाउँमा भन्ने चाहिँ गरिरहेछौँ यसरी। त्यस्तै ट्रली व्यवस्थापनमा यता लेफ्टपट्टि चाहिँ इन्टरनेसनलतिरको ट्रली व्यवस्थापन हो भने राइटपट्टि डोमेस्टिक हो। दुवै ठाउँ अहिले ट्रलीको व्यवस्थापन पनि एकदम राम्रो सुधारिएको छ लाग्छ। अहिले चाहिँ हजुरहरू कसैलाई पनि ट्रली भएन पाइनँ भन्ने चाहिँ गुनासो छैन होला। पहिला चाहिँ अत्यधिक मात्रामा थियो, अहिले चाहिँ यो पनि लगभग जिरै भएको छ। यसको भिजिलेन्स कन्टिन्युस भएको छ र यहाँ कमी हुन दिइएको छैन अहिले। अब कस्टमर केयरको लागि हामीले भर्खर यो सिआइपी रुमहरू अब पहिलेदेखि हो, समन्वय केन्द्र छ हाम्रो, यसमा सबै निकायहरूको चाहिँ यहाँ अपरेसनमा काम गर्ने कर्मचारीहरू आउनुहुन्छ। केही समस्या पर्ने बित्तिकै हाम्रो यहाँ डिस्कसन हुन्छ र तुरुन्तै चाहिँ यसबाट हाम्रो निकास दिने काम गरिन्छ भने राइटपट्टि भर्खर गुनासो व्यवस्थापनको लागि हामीले क्युआरको चाहिँ इम्प्लिमेन्टेसन गरेका छौँ हजुर। यो यसमा चाहिँ अब अहिले हामीले यसलाई काम पनि थालनी गरिसकेका छौँ। डेडिकेटेड मान्छे नै व्यवस्था गरेर डेडिकेटेड कम्प्युटरमा राखेर यसलाई ट्र्याकिङ, कन्टिन्युस ट्र्याकिङ गर्ने कामहरू पनि यसमा भइरहेछ गुनासो व्यवस्थापनको तर्फ। भने यो चोरीको घटनाहरू चाहिँ हटाउनको लागि भनेर चाहिँ यो विशेष गरी अब ब्यागेजमा फुटाउने चोरी गर्ने घटनाहरू ठुलो अब उसको कम्प्लेनको रूपमा छ टिआईमा। यो चाहिँ हाम्रो लोडरहरूको चाहिँ पकेटलेस गरेका छौँ हामीले उहाँहरूलाई, र प्रहरीले उहाँहरूलाई प्लेनमा गएर चाहिँ त्यो होल्ड ब्यागेजभित्र छिर्नुभन्दा छिरिसकेपछि भन्दा अगाडि र काम सकेपछि दुवैचोटि चाहिँ खानतलासी गर्नुहुन्छ। अनि अर्को प्रहरी आफैले पनि त्यहाँ होल्डमा गएर चाहिँ मोनिटर गर्नुहुन्छ। त्यस्तो छ भने अब सिसी गोप्रो क्यामेरा उहाँहरू खरिद गर्दै हुनुहुन्छ। गोप्रो क्यामेरा भएपछि चाहिँ हजुरको यो चाहिँ त्यो गोप्रो क्यामेराले होल्डमै गएर कन्टिन्युस मोनिटरिङ गरेपछि त्यो चाहिँ लगभग शून्य नै हुने अवस्था छ। अहिले त धेरै नै सिग्निफिकेन्टली घटाएको छ हजुरको चोरीको घटना। अनि ब्यागेज ड्यामेजको अर्को एउटा घटना धेरै हुन्थ्यो। अब अहिले के रहेछ भने हजुरको बुझ्दै जाँदाखेरि यहाँ मात्रै ब्यागेज ड्यामेज हुने होइन कि यहाँको ह्यान्डलिङको कारणले मात्रै कमी कमजोरीको कारणले भन्दा पनि उताबाट पनि ब्यागेजहरू चाहिँ हजुरको यो आउँदो रहेछ क्या फुटेर। त्यसको चाहिँ हामीले त्यही पोइन्टमा जहाँ चाहिँ जहाजको होल्डभित्रै त्यो चाहिँ फोटो खिचेर त्यसको लगबुकमा रेकर्ड राख्ने, ताकि अब के कन्फर्म भयो भन्दाखेरि यो ब्यागेज हाम्रो टिआईएमा फुटेको होइन कि वहीँबाट फुटेर आएको भन्ने चाहिँ कन्फर्म हुने भयो। हामीले एन्सर दिन सक्ने भयो विथ प्रुफ। त्यो किसिमको व्यवस्था यो जुनदेखि गराएको छ हजुरको। यो एकदम सिग्निफिकेन्ट इम्प्रुभमेन्ट हो हजुरको, यो अहिलेसम्म थिएन यो हजुरको। त्यसले गर्दाखेरि यसले पनि अब हामीले कसैको ब्यागेज फुट्यो भने उहाँहरूले कम्पेन्सेसन पाउने कुरा आफ्नो ठाउँमा छ, तर मिसह्यान्डलिङ भयो, नेग्लिजेन्स भयो भन्ने टाइपको चाहिँ जुन कुराहरू थियो त्यसमा कसले गरेको थियो मिसह्यान्डलिङ भन्ने कुरो चाहिँ अब दुधको दुध पानीको पानी चाहिँ हुने भयो यसले। त्यो चाहिँ ग्राउन्ड ह्यान्डलिङले चाहिँ गरिरहेको छ हजुरको। अब सेक्युरिटीको अवस्था पनि अहिले धेरै नै इम्प्रुभ भइसकेको छ। अब त्यसले गर्दाखेरि त्यो पक्ष आफ्नो ठाउँमा छ। यतापट्टि हाम्रो यो नयाँ एसीहरू राख्ने कामहरू पनि भएको छ। यो सबै एसीहरू राख्ने कामहरू भएको हो। विशेष गरी अहिले हजुरको डिपाचरको चेक इन काउन्टर, जुन एयरलाइन चेक इन काउन्टरमा चाहिँ एसी नभएको कारणले गर्मी हुन्छ। त्यो डिपाचरमा पनि र भन्सार अराइभलमा पनि एसी छैन। त्यसको लागि हामीले चाहिँ एउटा स्टडी गराएको छौँ टियुबाट, उहाँहरूले रिपोर्ट दिनुभएको छ। त्यसले त्यो चाहिँ अब हामीले एसी राख्नको लागि चाहिँ त्यो बजेट चाहिँ हामीले मागेका छौँ यसपाल। त्यो चाहिँ खर्चिलो चाहिँ छ हजुरको 14-15 करोड चाहिँ त्यो एसीकै लागि, मतलब एसी सिस्टमको लागि लाग्ने रहेछ। किनभने त्यो ठुलो एरिया छ क्या, एकदम त्यो ओपन एरिया छ। त्यसले गर्दाखेरि यो हामीले प्रपोज गरेका छौँ। अलिकति बत्तीको खर्च पनि बढ्ने रहेछ, त्यो चाहिँ खर्चिलो चाहिँ छ, तर अब यो आवश्यक भएकोले गर्दाखेरि हजुर बेसिक जस्तो टाइप भएकोले यसलाई चाहिँ यसपालको बजेटमा पारेर चाहिँ हामी गर्न सक्छौँ हजुर। यो निर्माण कार्यहरू भइरहेको छ। यता यो राइटपट्टि चाहिँ त्यो ओपन जस्तो देखेको माथि सिलिङमा चाहिँ हामीले एसी राखेका छौँ अहिले हजुर। यो स्टराइल एरिया हो, इन्टरनेसनलको स्टराइल एरिया हो, त्यो पसल हो त्यो राइटपट्टि चाहिँ त्यो हामीले एसीको काम गरिरहेका छौँ भने यो एसीको चाहिँ एक्जस्ट चाहिँ यो स्मोकिङ रुमको चाहिँ त्यही इन्टरनेसनलको स्टराइलमै हजुर यो। त्यस्तै यो अब एक्जस्टकै कुरा आयो। यहाँ यो हाम्रो इलेक्ट्रिसिटी सप्लाई सुधार गर्नको लागि पनि यसरी काम भइरहेछ। यहाँ सबै इलेक्ट्रिसिटी सुधार हो, यो त्यही नै हो। यसरी कामहरू भइरहेछ। बत्तीहरू पनि ठाउँ ठाउँमा पुगिरहेको थिएन, त्यो सबै यही नै हो हजुर।
खोल्नेलाई अथवा टिआइएलाई सबभन्दा बढी पैसा दिनेलाई किन दिने? त्यो चाहिँ कफी त्यहाँभित्र गइसकेपछि 350 रुपियाँ किन दिने? किनभने आज हामी एकातिर छुट्टै पैसा उठाएको छौँ, अर्कोतिर कस्टमरलाई जहाँ केयर गर्नुपर्ने, जहाँ सुविधा दिनुपर्ने त्यो महँगो गर्यो। मलाई लाग्छ त्यो चाहिँ एउटा अनिवार्य तुरन्तै सुधार। हाम्रा फ्लाइटहरू टाइममा हुन्नन्, धेरै लामो समय त्यहाँ बस्नुपर्ने हुन्छ र एक कप कफी खाँदाखेरि त्यो 350 रुपियाँ भने त तपाईँ हामी सबैलाई महँगो हो। भनेपछि हामी त्यहाँ विदेशी मात्रै पनि हुन्न, नेपाली पनि छ। भनेपछि मलाई लाग्छ त्यसको टेन्डरको जुन प्रक्रिया छ त्यसलाई उल्टो गर्नु पर्यो। जसरी सिंहदरबारभित्र कर्मचारीले खाना खाँदाखेरि सबभन्दा सस्तो गरिन्छ भने टिआइएमा सबभन्दा महँगो गर्नु भएन, त्यो पनि सबभन्दा सस्तो चिया कफी जसले दिन सक्छु भन्छ र क्वालिटी यो क्वालिटीको दिन्छु भन्छ, राम्रो क्वालिटीको दिन सक्नेलाई त्यति मात्रै सुधार गरियो भने पक्कै पनि जनताले हामीलाई सकारात्मक रूपमा लिन्छन्। मेरो यही एउटा सल्लाह सुझाव। अरू त एक दिन सफा हुँदैन, यसलाई कतिको राम्रोसँग कन्टिन्यू गर्न सक्नुहुन्छ त्यो कुरा धेरै महत्त्व राख्छ। तपाईँहरूलाई धन्यवाद, धेरै राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस्। Thank you.
माननीय अर्जुन,
चाहिँ जहिले पनि प्रेसर भयो, क्वेसन उठ्यो भने इमिडिएटली गर्ने, अनि फेरि भोलिपल्टदेखि बिर्सिने। अनि यो चाहिँ सरसफाइ, खास गरी यो सेनिटेसनको कुराहरू चाहिँ नि नियमित भएन भने यसले चाहिँ फेरि अर्कोपल्ट प्रश्न उठेपछि मात्रै हुने चलन हुन्छ। मलाई चाहिँ अझ मैले तपाईँहरूले गर्नुभएको एकदम राम्रो छ, तर हाम्रो जुन टुरिस्टहरू, फरेनरहरू, गेस्टहरू आउँदाखेरि चाहिँ नि उनीहरूलाई फर्स्ट इम्प्रेसन दिने चिजहरू आइडेन्टिफाई, जस्तै एउटा मलाई म पनि धेरै ट्राभल गर्ने मान्छेमध्ये पर्छु। त्यो एयरपोर्टमा चाहिँ कहिलेकाहीँ त्यो डिभाइड गर्ने लाइनहरू बनाउने डोरीहरू यसो गरेर बाँधेर जुन सिम्पल भेरी बेसिक, तर त्यसले के इम्प्रेसन दिन्छ भने त्यो त तपाईँ किनेर नयाँ पनि राख्न सक्नुहुन्छ क्या। डोरीले किलोमा बाँधेर यसरी पनि गरेको देख्छु क्या मैले। भेरी बेसिक चिजहरू हो, तर त्यसलाई तपाईँ सजिलै ठुलो निर्णय नभइकन, ठुलो बजेट नभइकन पनि त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अर्को मलाई त्यो अराइभलमा खास गरी चाहिँ त्यो लगेज कलेक्सनको एरियातिर चाहिँ त्यो एसी छैन। अहिले पनि एसी नभएको हल, मान्छेहरू आउने बित्तिकै पहिल्यै त्यहाँ पसिना पसिना हुने विदेशीहरूले मैले त्यो देखिरहेको छु। त्यसलाई तपाईँहरूले इम्प्रुभ गर्न लाग्नुभएछ, त्यो राम्रो कुरा हो। अर्को चाहिँ नि जुन हाम्रो यो I'm not sure whether यो it belongs to your areas of work, तर त्यो इमिग्रेसनमा बस्ने अफिसियल्सहरूले पनि ल्याङ्ग्वेजको पनि प्रब्लम, युनिफर्मको प्रब्लम होइन, त्यो प्रिपरेसनहरू उहाँहरूले चाहिँ कसरी त्यो अरू ठाउँमा चाहिँ अब अहिले हाम्रो पनि राखेको देखिरहेको छु, त्यो चाहिँ नि satisfaction level how we have dealt with them भन्ने कुरा पनि अलिकति ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। Thank you very much.
माननीय मन्त्रीज्यूको, हजुर हजुर, एकैछिन मन्त्रीज्यूको,
र मेरो अनुपस्थितता अन्यथा नलिदिन अनुरोध गर्छु है।
योभन्दा अगाडि पनि पुनर्संरचना र डिप क्लिनिङका कामहरू चाहिँ भएको नै हो। तर के भने अब हामीले बनाएर अनि डिप क्लिनिङ गरिसकिसकेपछि त्यसलाई हामीले निरन्तरता दिँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि पनि यस्तो फेरि पछाडि फेरि अब जब यसरी हामीले तागेता गर्छौँ अथवा कुनै चाहिँ अब अनुगमन जाने बेलामा जुन तागेता गरिन्छ त्यो बेलामा मात्रै गर्ने कार्यले गर्दाखेरि अब यसलाई पनि यहाँहरूले मध्यनजर गर्नुहोला भन्ने लाग्छ। र एउटा सुझावको रूपमा मैले एउटा राख्न चाहेँ, जस्तो हामीले त्यहाँ जस्तो अशक्त बिरामीहरूको लागि व्हिलचेयरको जुन व्यवस्था छ त्यो एकदमै कमजोर छ। यो यहाँहरूले एकदमै यसलाई चाहिँ मसिनो ढङ्गले सानो कुरा भए पनि तर यो एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो भनेर यहाँहरूले लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। किनकि म आफै पनि मेरो हस्बेन्ड पनि प्यारालाइसले चाहिँ उहाँ चाहिँ अब बिरामी हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले नै अब 2 वर्ष 3 वर्षदेखि अब उपचारका क्रममा लाने ल्याउने क्रममा मैले साह्रै धेरै दुःख पाएको छु। अब इन्टरनेसनल उसमा जाँदाखेरि हेर्नुहुन्छ भने त्यहाँ व्हिलचेयर त कति कति अब एउटा नभए अर्को एकदमै त्यहाँको त्यो रनरहरू पनि एकदमै अप टु डेट हुन्छन्। हाम्रो चाहिँ व्हिलचेयर छ भने कुदाउने मान्छे पनि छैन। हामी आफैले कुदाएर लाँदाखेरि पनि त्यसको चाहिँ कताबाट लाने के लाने रुट पनि थाहा नहुने कारणले गर्दाखेरि साह्रै धेरै अव्यवस्थित, साह्रै धेरै दुःख पाएको अवस्था छ। यो त म भएर मैले यहाँ कुरा उठाएँ, तर म जस्तो कुरा उठाउन नसक्नु हुने अशक्त बिरामीहरू हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, उहाँहरूको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा छ। यसलाई यहाँहरूले मध्यनजर गरेर एकदम महत्त्वपूर्ण ढङ्गले लिनुहुन्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।
जस्तो नेपालमा गएर गर्नु भने त धेरै कुराहरू हुन्छ, यहाँ फ्लाइटहरूको कुराहरू यो साह्रै समस्या छ। त्यो भएर सबैतिर अलिकति नजर पुऱ्याउनु होला भन्ने एउटा मैले अनुरोध चाहन्छु। र अघि प्रश्न फेरि आउँछ कि अब एयर सेफ्टीको बारेमा यहाँले त्यही भएर प्रश्न आउँछ, उहाँले पनि भन्नुभएको छ।
हजुर, हस्,
त्यो
अहिले चाहिँ तपाईँ के छ भने दुबई इन्टरनेसनल एयरपोर्टले के गरेछ भने कुनै पनि उसको टुरिस्ट आउँदाखेरि उसलाई फ्री सिम कार्ड चाहिँ दिने एउटा प्रावधान राखेको छ। उसलाई दुबई पुग्ने बित्तिकै उसले चाहिँ इन्टरनेट एक्सेस गर्न पाओस्, उसले चाहिँ त्यहाँ बसेर उसलाई चाहिँ सहज होस् र उसको चाहिँ तपाईँको बसाइ त्यहाँ चाहिँ अलिक सहज होस् भनेर चाहिँ एउटा सिम कार्ड आजभोलि it's I think just matter of 100 rupees है, एउटा सिम कार्ड हामी पनि त्यहीँ उपलब्ध गराइदिन पाए अलि चाहिँ राम्रो हुन्थ्यो कि, यो एउटा मेरो सुझाव। र अर्को यो अब प्राइभेट यो हाम्रो चाहिँ नि एयरपोर्टहरू एभ्री इयर है, लास्ट पार्लियामेन्टमा पनि म आउँदाखेरि एयरपोर्टको हालत यस्तै थियो। हामी अनुगमन गर्दाखेरि त्यहाँ अलि सफाइ दिन्थ्यो केही दिन, त्यसपछि फेरि चाहिँ फोहोर हुन्थ्यो तपाईँको है। मेरो भनाइ के छ भने यो भित्रको म्यानेजमेन्ट, सरसफाइ यो सबै चाहिँ हामीले प्राइभेटाइज गरिदिनुपर्छ कि, र यो नेपाल एयरलाइन्सलाई बिस्तारै डिसइन्भेस्टमेन्टतर्फ लाग्नुपर्छ कि, किनभने यो राज्यको काम होइन, यो प्राइभेट सेक्टरको काम हो, राज्यको काम पटक्कै होइन। राज्यको काम केवल मोनिटरिङ मात्रै हो र एज अ वाचडग मात्रै चाहिँ राज्यले काम गर्नुपर्छ। र सँगसँगै म भैरवा एयरपोर्ट म डेली म अलमोस्ट चाहिँ हामी मन्थली दुई तिनचोटि हामी युज गर्छौँ। त्यहाँ हाम्रो मानिसहरू पनि हुनुहुन्छ, भैरवाबाटै हुनुहुन्छ। अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हामी अर्बौँ लगानी गरेर अहिले चाहिँ त्यहाँ तपाईँको एकदम वर्षमा दुई तिनवटा मात्रै प्लेन आउने भयो। अनि डोमेस्टिकको हालत तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पानी चुहिन्छ र टोयलेट एकदमै अनएक्सेसेबल, एकदमै फोहोर रहेछ टोयलेट तपाईँको त्यहाँ। पहिला हामी भिआइपी एक्सेस गर्थ्यौँ, हामीलाई थाहै हुन्थेन, तर भिआइपी हामीलाई चाहिँ भनौँ अहिले रोकिसकेपछि बल्ल चाहिँ हामीले पब्लिकको पीडा पनि थाहा पाइरहेको छौँ त्यहाँ है। त्यो बरु त्यो डोमेस्टिकलाई के डिसमेन्टल गरेर नयाँ बनाऊँ र इन्टरनेसनल एयरपोर्टलाई एज अ डोमेस्टिक पनि युज गरौँ। कतिपय इन्टरनेसनल एयरपोर्टलाई पनि डोमेस्टिक युज गरेको छ, इन्टरनेसनल प्र्याक्टिस छ त्यो हामीले चाहिँ त्यसरी गर्दा अलि राम्रो हुन्थ्यो। यति मात्र मेरो सुझाव। धन्यवाद।
एउटा भनाइ के भने यो छोटो समयमा हामीले भिजुअल हेऱ्यौँ, उहाँहरूले राम्रो काम गरिरहेकोमा उहाँहरूप्रति धन्यवाद पनि व्यक्त गर्दै म के भन्न चाहन्छु भनेदेखि जुन यहाँ पूर्व माननीय ज्यूहरूले भनिसक्नुभयो, कफीको कुरा पनि भन्नुभयो, एयरपोर्टको कुरा पनि भन्नुभयो, क्लिनिङको कुरा जुन युद्ध स्तरमा उहाँहरूले क्लिनिङको कामहरू गरिरहनु भएको छ, यो 6 महिना अगाडिदेखि नै यो सुरुवात गर्नुभएको छ। यसको चाहिँ यो चाहिँ कन्टिन्यू चाहिँ टुरिस्टहरू आउने बेलासम्ममा फेरि यो चाहिँ त्यो स्थितिमा नजाओस्, लाइक पुरानो स्थितिमा नजाओस्। र हामीले यो त्रिभुवन यो मात्रै एयरपोर्ट नहेरेर हामीले टुरिस्टहरू जाने टार्गेट कहाँ, कुन कुन एयरपोर्टहरूमा, हुन त सबै नै हामीले केयर गर्नुपर्छ, त्यो अलग कुरा हो, तर जुन टुरिस्टहरू जाने जुन एरियाहरू त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। त्यहाँको एयरपोर्टमा हरेक सेक्टरमा चाहिँ त्यो एउटा ध्यान दिनुपर्छ। र अर्को कुरा यहाँ मैले पार्किङको कुरा चाहिँ आयो, त्यो पार्किङहरूमा पनि अलिकति समस्या जस्तो बुझेको छु मैले यहाँ हेर्दाखेरि त्यो यादै भनिदिन्छु। यो हाम्रो आउने पाहुनाहरूको या ट्याक्सी नैहरू होस्, यो पार्किङको चाहिँ असुविधा स्तरमा चाहिँ कमी कमजोरी जस्तो त्यो छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्दछ। र अरू कुराहरू चाहिँ अरू आउँदाखेरि फेरि भन्छु, अहिलेको लागि चाहिँ।
हस्, माननीय तौफिकज्यू, त्यसपछि माननीय
To see the development. एउटा कुरा के जिज्ञासा मेरो छ कि यसको मोनिटरिङ पोलिसी के छ भयो, त्यसको मोनिटरिङ पोलिसी के छ, that we want to know, ताकि भोलिको दिनमा हामी यो तपाईँको मोनिटरिङ पोलिसी कस्तो छ, सरसफाइ त्यो हिसाबले हुन्छ कि हुँदैन, त्यो एउटा जिज्ञासा हो, प्लिज अपडेट गरिदिनु होला। सेकेन्ड कुरा, अहिले डोमेस्टिक या इन्टरनेसनलमै हामी बाहिर निस्किँदाखेरि त्यहाँ ट्याक्सी नै छ, त्यहाँ तपाईँको ट्याक्सी जहाँ लिनुपर्छ त्यो ठाउँ पनि छ, डेजिग्नेटेड ठाउँ, तर बिचमै हाम्रो साथीभाइहरू आएर हात समातेर दाइ यहाँ जाऊँ उता जाऊँ भनेर भन्छ, त्यो एकदम नराम्रो जस्तो फिल हुन्छ होइन। सो प्लिज त्यो कुरा एकदमै एड्रेस गर्नुपर्छ, एकदम नेगेटिभ इम्प्याक्ट दिन्छ त्यो कुरा भयो। तेस्रो कुरा चाहिँ भैरवा एयरपोर्टको बारेमा कुरा गर्न चाहन्छु। उहाँ हाम्रो अग्रज दाइले पनि कुरा राख्नुभयो, एकदम प्याथेटिक अवस्था छ अहिले भैरवा डोमेस्टिक एयरपोर्टको। त्यहाँ त 3-4 वर्ष भइसक्यो, अहिले माथि छानाको कामको प्रोसेस अगाडि बढेछ, तर अहिलेसम्म डेभलपमेन्ट भएको छैन। त्यसमा प्लिज के गर्न सकिन्छ हामी कि इन्टरनेसनललाई एकछिन युज गर्न सकिन्छ कि what are the technicalities होइन, let us please be updated about that. Thank you so much.
माननीय प्रमेश।
सभापतिज्यू र मान्य सदस्यज्यूहरू र राष्ट्रिय सेवक मित्रहरू, यहाँले गर्नुभएको जुन प्रयत्न छ त्यसको सराहना गर्न चाहन्छु। अहिले यहाँ प्रश्न उठिसकेको छ,
यो सराहना यहाँ जब प्रश्न उठ्छ त्यसपछि त्यो सराहनाको निमित्त मात्रै काम गर्ने कुरा भएन, यसको निरन्तरताको आवश्यकता छ। एउटा वेगमा काम हुन्छ, फेरि त्यो निरन्तरता हुँदैन। त्यसले गर्दाखेरि म यो निरन्तरताको अपेक्षा गर्छु। अर्को कुरो, यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले यो बुटिक इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने कुरा थियो क्यारे। यो कसरी बुटिक भयो अथवा हुँदैछ अथवा भइसक्यो भन्ने बारेमा पनि यहाँहरूको प्रयत्नको बारेमा यहाँ जानकारी गराउनु भयो भने त्यो राम्रो हुन्थ्यो। अब हामीले अहिले विशेष गरिकन यो अहिले यहाँ हामी यही समितिको बैठकबाट धेरै नजिक भएको एयरपोर्टकै बारेमा कुरा गरेको छौँ। हामीसँग थुप्रै डोमेस्टिक एयरपोर्टहरू छन् र त्यसको बारेमा हामीले अलिक गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्ने हुन्छ। हाम्रो पहुँच पुगेको ठाउँमा आवाज उठ्ने, पहुँच नपुगेको ठाउँमा आवाज कम पुग्ने स्थिति नहोस्, यसको बारेमा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र एउटा विषय अस्ति हामीले उठाएको थियौँ, अहिले यो विषयसँग अलिकति सम्बन्धित हुन्छ कि हुँदैन। अहिले भौतिक सुधारका कुराहरू भएका छन्, हाम्रो फ्लाइटको सुधारको बारेमा अझै पनि भएको छैन कुराहरू, अझै पनि डिले हुने कुराहरू निरन्तर छन्, होल्ड हुने कुराहरूमा ध्यान पुगेको छैन। यो हाम्रो संस्थागत र तकनिकी कुराहरूले कति हामीलाई मद्दत गर्छ, यसलाई पनि प्रयत्न गर्नु जरुरी छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले दुईवटा कुरा, एउटा त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यो जुन प्रस्तुति भयो, जुन ढङ्गले यहाँहरूले जुन हाम्रो छलफल अस्ति भएको थियो त्यस अनुसारलाई अगाडि बढेको अवस्था राम्रो लाग्यो। एउटा यो मैले चाहिँ अस्ति पनि उठाएको, सचिवज्यूले अलिअलि रेस्पोन्स पनि गर्नुभएको थियो। एउटा परिस्थितिमा भिआइपी कक्ष हामीले बन्द गऱ्यौँ होइन, त्यो एउटा परिस्थिति निर्माण भयो होला। अब कि त त्यो भिआइपी कक्षलाई हाम्रो एयरपोर्टको लागि अरू प्रयोजनका लागि काम, त्यो कोठा काम लाग्छ भने अरू गरौँ, यदि होइन भने त्यसलाई चाहिँ नि अलिकति यो एउटा व्यवस्थित ढङ्गले चाहिँ नि जाँदाखेरि त्यो भिआइपी कक्ष चाहिन्छ भन्ने लाग्छ होइन। बरु त्यसको लागि रेगुलेसन कसरी गर्ने, त्यस मापदण्डहरू के बनाउने भन्ने विषयमा छलफल गर्न सकिन्छ। तर अब त्यो ढोका चाहिँ एकदम बन्द राखेर एकजना चाहिँ असै साहबलाई बाहिर उभ्याएर राखेको छ, अनि त्यो ढोकामा चाहिँ मानव केही थुनेर राखेको छ कि भन्ने जस्तो गरेर त्यो चाहिँ अलिक मिल्दैन, त्यो सबै एयरपोर्टमा त्यस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यसको विषयमा त्यसलाई अलिक क्रिएटिभ कसरी बनाउन सकिन्छ होइन। हिजो जे कारणले बन्द भएको थियो त्यो कुरा सकिसक्यो कि अझ छँदैछ भने पनि बरु सल्लाह गरौँ। एउटा यो भिआइपी कक्षको सन्दर्भमा होइन। अब अर्को चाहिँ नि यो इन्टरनेसनल एयरपोर्टमा हामी बाहिर आउँदाखेरि चाहिँ नि त्यो एउटा त्यो भर्याङ यस्तो डेन्जर रहेछ कि त्यो सामानहरू लिएर आउने मान्छेले चाहिँ नि त्यो एकदम स्ट्रेट छ क्या तल होइन, त्यसलाई चाहिँ अलिकति सजिलो कसरी बनाउन सकिँदो हो होइन। किनभने सामान्यतया बाहिरबाट आउँदाखेरि अलिक बढी सामान लिएर आउँछ साथीहरू, एक दुईवटा हुन्छ, अनि त्यो ओह्रालोमा यस्तो त्यो लिफ्ट प्रयोग गर्नेलाई त ठिकै हुन्छ होइन, तर त्यो यता भर्याङबाट आउने मान्छेलाई चाहिँ साह्रै अप्ठ्यारो हुँदो रहेछ। त्यसलाई चाहिँ अलिकति मिलाउन सकिन्छ भने सल्लाह गर्नु। धन्यवाद।
माननीय शिव शङ्कर यादवजी।
हाम्रो क्यानका महानिर्देशकज्यूलाई बधाई दिन चाहन्छु। भर्खर आउनु भएको छ, राम्रो गर्नुहुन्छ भन्ने शुभकामना छ। सबभन्दा पहिला त आइसकेको छ, दुईवटा कुरा मैले राख्न चाहन्छु। नागरिक उड्डयन प्राधिकरण जस्तै त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डोमेस्टिकमा र तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले दुई किसिमको पीडा चाहिँ भइरहेको छ। एउटा एयरपोर्टमा छिर्दाखेरि 20 रुपियाँको समोसा 300मा किन्नु पर्दा जनतालाई चाहिँ ठुलो पीडा भइरहेको अवस्था छ। एउटा चाहिँ अर्बौँ खर्बौँको लगानी लगाएर पनि पोखरा विमानस्थलहरू सञ्चालन नहुँदाखेरि राज्यलाई एउटा ठुलो पीडा भइरहेको अवस्था छ। दुई किसिमको पीडा अहिले चाहिँ क्यानले समाधान गर्नुपर्ने अवस्था तत्काल मैले देखिरहेको छु। यो नागरिकलाई जुन पीडा भइरहेको छ त्यसको समाधानको उपायहरू के के हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यो एउटा खाका आउनु पर्यो।
त्यो 20 रुपियाँको समोसा किन 300 रुपियाँ तिर्नुपर्ने बाध्यता छ, 100 रुपियाँको कफी किन तपाईँको 350 रुपियाँ तिर्नुपर्ने अवस्था छ, त्यसको एउटा निकास निकाल्नको लागि एउटा केही न केही क्यानबाट आउनुपर्ने मैले देखिरहेको छु। अर्को कुरा, अब राज्यको लगानी भैरहवा र पोखरा एयरपोर्टमा भइसकेको छ। अब त्यो लगानी राज्यको हो, राज्यले नै क्यान चलाइरहेको अवस्था छ। अब यो क्यानले अब यो भैरहवा र पोखरा एयरपोर्ट सञ्चालन गर्नको लागि तपाईँहरूले के के कार्यविधिहरू बनाइराख्नु भएको छ, यसको प्रगति अवस्था के हो र यो कहिलेदेखि यो राज्यले लगाएको लगानी तपाईँहरू रिटर्न गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ, त्यो एउटा चाहिँ खाका मैले खोजिरहेको छु। हस्, धन्यवाद।
माननीय
खास कुरा चाहिँ अब धेरै पटक मानिने भइसकेपछि विराटनगर काठमाडौँ, काठमाडौँ विराटनगर उडियो हवाईजहाजमा। तर अघि मानिज्यूले भने जस्तै नेपालको साझा यातायात जस्तै हाम्रो हवाईजहाजहरू छ। यस मानेमा कि फ्लाइट एउटा टाइममा हामी टिकट काटेर आउँछौँ, 2 घन्टा 2.5 घन्टासम्म 3 घन्टासम्म डिले हुन्छ। त्यसको रिजन के हो थाहा हुन्न। वेदर हो भने त हामी बुझ्न सक्छौँ, तर 3 घन्टासम्म पनि फ्लाइट डिले हुन्छ, 2 घन्टा पनि फ्लाइट डिले हुन्छ, एउटा कुरा त्यो हो। अनि अर्को कुरा चाहिँ अब ठ्याक्कै विराटनगरदेखि काठमाडौँ इन्टरनेसनल एयरपोर्ट यो हाम्रो त्रिभुवन विमानस्थलसम्म आइपुग्नको लागि चाहिँ 35 मिनट देखाउँछ। यहाँ आउँदा चाहिँ झन्डै झन्डै 55 1 घन्टा मिनट पनि लाउँछ, 1 घन्टा पनि लाउँछ। भनेपछि हामी हवाईको यात्रा किन गर्छौँ भने सेफ्टी अनि फास्टको लागि, छिटो होस् र सुरक्षित होस् भनेर, र विश्वमै सबैभन्दा सुरक्षित यात्रा भनेर हवाई यात्रालाई नै मानिन्छ। तर हामी आकाशमा 20 मिनटसम्म यत्तिकै उडिरहेको हुन्छौँ कि एउटा टाइम फिक्स गरेर आइन्छ, अब सदन भ्याउनुपर्छ है भनेर टक्क टाइम म्यानेज गरेर आयो, फ्लाइट त 20 मिनट माथि एक्स्ट्रा उडिरहेको हुन्छ कि। यो चाहिँ किन यसलाई चाहिँ रोक्नु पऱ्यो हामी, होइन भने साझा यात्रा र हवाई यातायातमा के फरक भएर यो चाहिँ फरक हुनु पऱ्यो कि। 20 मिनट 25 मिनट 15 मिनट त्यो ह्युज टाइम हो त्यो चाहिँ। यो विषयमा चाहिँ अलिकति गम्भीर हुनु होला यो भन्न चाहिँ। अनि अर्को कुरा चाहिँ अघि महँगीको कुरा हाम्रो शिवशङ्कर मानजीले उठाउनु भएको छ, यसलाई एकदम छिटो हामीले चाहिँ यसलाई लागू नै गर्नुपर्छ। यो बोतलको पानी बाहिर खायो भने 20 रुपियाँ, त्यहाँ गयो भने 60 रुपियाँ हुन्छ, 80 रुपियाँ हुन्छ। एउटा सानो इक्जाम्पल दिएको मैले, हरेक विषयमा त्यहाँ महँगी छ। किन त्यहाँ लुटतन्त्र भइरहेको छ? हिजोको पूर्ववर्ती सरकारहरूले त्यो लुटतन्त्र चलाइरहँदाखेरि हामीले टुलु टुलु हेऱ्यौँ, अब चाहिँ त्यो सहाय हुन्न है कर्मचारी साथीहरू, त्यसमा चाहिँ गम्भीर हुनु पऱ्यो एकदमै। अब यो कति समयपछि यसलाई चाहिँ सुधार गर्न सकिन्छ, 1 महिना 2 महिना 15 दिन 20 दिन, यसलाई चाहिँ ठ्याक्कै टाइम फ्रेम वर्कमा तपाईँहरू काम गरेर चाहिँ ठ्याक्कै भन्नु पऱ्यो। अनि तपाईँलाई हामी यही फेरि समितिमा यसरी बसिरहँदा फेरि एकदम भव्यताका साथ धन्यवाद भन्न पाऊँ है। म यो अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
माननीय।
नमस्कार। धेरै कुरा त आइसकेको छ। म धन्यवाद दिन चाहन्छु। क्यानले अघि भर्खरै प्रेजेन्टेसन गर्नुभयो, उहाँहरूले गर्नुभएको काम हेर्दाखेरि सानो लाग्ने तर एकदमै महत्त्वपूर्ण कामहरू, स्मल थिङ्स that counts भन्छ, हेर्दा सानो लाग्ने तर धेरै महत्त्वपूर्ण कामहरू हुन्छन्। एयरपोर्टमा ठस्स आउँदाखेरि त्यो माकुराको जालाहरू, त्यो पानी चुहिएको धाराहरू, अनि त्यो रेस्टरुममा जाँदाखेरि त्यो फोहोरहरू देख्दाखेरि कस्तो नमज्जा लाग्ने त्यो स्थिति हुन्छ। त्यसलाई चाहिँ नि यहाँहरूले गर्नुभएको त्यो छोटो समयमा एकदमै राम्रो काम, त्यसको लागि म यहाँहरूप्रति आभारी छु। र धेरै कुरा आइसकेको छु, मैले मात्रै भन्न चाहन्छु, त्यो जब भित्र सामानहरू त्यो डिपार्चर भइसकेपछि सामानहरू कलेक्सन गर्ने ठाउँमा त्यो ट्रलीहरू लिन जाँदाखेरि त्यहाँ एउटा एउटा व्यक्ति हुन्छ, ट्रली लिएर उहाँहरूले के समथिङ केही खोजे जस्तो अब त्यो टाइपको हुन्छ। ट्रलीहरू प्रशस्त अभाइलेबल होस् है, जो आउँदाखेरि पनि त्यो सजिलो होस् र गुड्ने पनि होस्, एकातिर एकातिर दौडिरहेको हुन्छ।
ट्रली गुड्ने पनि होस्, ट्रली
अनि त्यस्तै गरेर बाहिर निस्किसकेपछि ट्याक्सीको समस्या चाहिँ नि एकदमै छ। मलाई एकजना जापानिजले भन्नुभएको थियो, नेपालमा किन यस्तो हुन्छ, त्यो ट्याक्सीमा आउँदाखेरि ब्याग लिन आउँछ, मेरो ट्याक्सीमा मेरो ट्याक्सीमा भनेर यसरी समात्न आउनुहुन्छ, यो चाहिँ एकदमै नमजा लाग्ने कुरा हो। त्यसलाई सिस्टमेटिक बनाइयोस् भनेर चाहिँ नि जापानिजले भन्नुभएको थियो। अर्को कुरा चाहिँ नि नेपालको रोडहरू एकदम यस्तो अप एन्ड डाउन किन हुन्छ भन्नुभयो अरे, त्यो दुईवटा कुरा राख्नु भएको थियो कि यो ट्याक्सीमा मान्छेलाई चाहिँ नि म लुटिएँ, म योले चाहिँ मलाई ओभरचार्ज गर्यो भन्ने फिल चाहिँ नि हामीलाई नै हुन्छ, टुरिस्टहरूलाई नै भइरहेको यो अवस्था छ। त्यसलाई चाहिँ नि कसरी हामीले व्यवस्थित गर्न सकिन्छ त्यतातिर पनि अलिकति ध्यान दिनु पर्यो। र यो एयरलाइन्समा चाहिँ नि मैले आफूले पनि अनुभव गरेको कुरा यो विराटनगर अनि यो भैरहवातिरबाट काठमाडौँ आउँदाखेरि त्यो एयरलाइन्सहरूमा एसी नै हुँदैन कि, पसिनै पसिना भएर त्यो हम्किनु पर्ने हुन्छ, हावा हम्किनु पर्ने हुन्छ। यस्तो अवस्था चाहिँ नि किन हुन्छ यो अब मलाई थाहा छैन। दुईचोटिसम्म म ट्राभल गरेँ, पसिना हुन्छ। त्यसले गर्दाखेरि त्यो एसीको व्यवस्था चाहिँ नि त्यो एयरलाइन्समा अब हुनको लागि के गर्नुपर्छ त्यसको लागि पनि यहाँहरूले हजुर के गरियोस् भन्दै मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद।
अब माननीय बोधनारायण श्रेष्ठज्यू।
लाग्छ मलाई, त्यो मिस भयो होला, सेयर गरौँला। त्यो दोस्रो म इम्पोर्टेन्ट नै छ मलाई। अब पहिलो कुरा त अब यो टिमसँग नितान्त नयाँ म, अब योभन्दा अगाडि के भएको छ भनेर पनि अपडेट धेरै हुनु पाएको छैन, अपडेट हौँला। तर यो अहिले जे जति छलफल भइरहेको छ यो विषयमा मलाई लागिराखेको विषय चाहिँ अब सिभिल एभिएसनको साथीहरू हुनुहुन्छ, हाम्रो सर्भिस प्रोभाइडरहरू कति छ, कुन कुन सेक्टरको सर्भिस प्रोभाइडर छ अहिले, र त्यो सर्भिस प्रोभाइडरहरूको एग्रिमेन्ट कहिलेसम्म छ, उनीहरूको टर्म्स एन्ड कन्डिसनहरू के छ, र उनीहरूको टर्म्स एन्ड कन्डिसनको इभ्यालुएसन कसरी हुन्छ र कसले गर्छ, उनीहरूको पर्फर्मेन्स कस्तो छ। यदि पर्फर्मेन्स बेन्चमार्कहरू सम्झौतामा उल्लेख गरिए बमोजिम छैन भने त्यसको ब्रेक गर्ने कन्डिसनहरू के छ, र यसको होल सर्भिस प्रोभाइडरहरूको मोनिटरिङ मेकानिजम कसले हेर्छ। सायद मलाई लाग्छ हामी धेरै कुराहरू त सर्भिस प्रोभाइडरबाट नै लिइराखेका छौँ होला, उनीहरूले दिइराखेको सर्भिस स्ट्यान्डर्ड छ कि छैन टर्म्स एन्ड कन्डिसनमा भने बमोजिमको। त्यस कारणले यो कसैलाई अनुरोध गरेर सुधार गर्ने भन्दा पनि टर्म्स एन्ड कन्डिसन अनुसारको काम भएको छ कि छैन, यो कुराहरूलाई हेर्नको लागि समितिको तर्फबाट विशेष टिम बन्यो भने त्यो राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। म सभापतिज्यू मार्फत यो अनुरोध गर्न चाहन्छु कि एउटा टिम बनाएर जति पनि सर्भिस प्रोभाइडरहरू छ यसमा कुन कुन सेक्टरको छ, जस्तो म भने मैले वाटर सेनिटेसन हाइजिनको पार्ट म टोटल हेर्न सक्छु, मेरो त्यो एक्सपर्टिज हो। यसमा अरू हुनुहुन्छ होला, खाद्यको अलग्गै हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला। भनेपछि हरेक सर्भिस प्रोभाइडरको जुन सब्जेक्ट एरिया छ त्यसको मोनिटरिङ गर्नको लागि हाम्रो टिम मेम्बरबाट, कमिटीको सदस्यहरूबाट कसको एक्सपर्टिज छ त्यो अनुसारको सानो टिम बनाएर हेऱ्यो भने यो राम्रो हुन्छ होला भन्ने मलाई लागेको एउटा विषय हो है। दोस्रो, हाम्रो कम्प्लेन कलेक्सन गर्ने मेकानिजम के छ? त्यहाँ हिँड्यौँ, मान्छे मौखिक रूपमा थुप्रै भन्छ, सोसियल मिडियामा पनि लेख्छ, तर सिभिल एभिएसन आफैले कम्प्लेन कलेक्सन गर्ने मेकानिजम कुनै बनाएको छ कि छैन अहिलेसम्म? छ भने कस्तो खालको बनाएको छ, त्यो कसरी कलेक्सन हुन्छ, त्यसको एड्रेस गर्ने मेकानिजम के छ, त्यसको सम्बोधन गर्ने तरिकाहरू के छन् हाम्रो, त्यसको जिम्मेवार कर्मचारी को हो, त्यसको ऱ्याङ्किङ गर्ने सिस्टमहरू के छ, स्कोरिङ गर्ने सिस्टमहरू के छ। कोही मान्छेले कम्प्लेन गर्यो र उसलाई तपाईँको कम्प्लेन सम्बोधन गऱ्यौँ है हामीले भन्ने सम्मको मेकानिजम हामीसँग छ कि छैन? छैन भने त्यो हुनुपर्छ। पैसा भए पनि नभए पनि हाई पेडवाला मान्छे नै हिँड्ने हो त्यहाँबाट, नभए पनि हाई पेड नै गर्ने, हुनेले मात्रै हाई पेड गर्ने होइन त्यहाँ। त्यस कारणले त्यो सर्भिस ग्यारेन्टी गर्ने जिम्मा चाहिँ हाम्रो हुनुपर्छ, त्यो चाहिँ स्ट्रिक्टली जानुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ मिनिमम अब सर्भिस स्ट्यान्डर्डहरू, यदि चाहिँ सर्भिस स्ट्यान्डर्डहरू अहिले हामीले सर्भिस प्रोभाइडरसँग गरेको छैन भने सर्भिस स्ट्यान्डर्डहरू चाहिँ रिडिफाइन गरिनुपर्छ, रिसेट गरिनुपर्छ यदि त्यो छैन भने। मलाई लागेको कुराहरू चाहिँ अब यसलाई धेरै लामो डिस्कसन हामीले यहाँ गर्ने भन्दा पनि क्विक एक्सन गर्न सक्ने के, कति दिनमा गर्ने, टाइम लाइन शुद्ध त्यसको गर्नु पर्यो, जिम्मेवार मान्छे असाइन गरिनु पर्यो, त्यो अनुसार काम भएको छ कि छैन भन्ने प्रोग्रेस चाहिँ हामीले मिटिङमा होइन, हाम्रो पनि मलाई लाग्छ हामी भर्चुअल्ली त्यसलाई मोनिटरिङ गर्न सक्छौँ। ड्यासबोर्डहरू क्रिएट गरियोस्, ड्यासबोर्डबाट हामीले मोनिटरिङ गर्न सकियोस्, हामीले त्यहाँ हाम्रो फिडब्याकहरू दिन सकियोस्, यो खालको मेकानिजमहरू हामी हुनुपर्छ। यो हामी चाहिँ बस पार्कको म्यानेजमेन्टको लेभलमा एयरपोर्टको म्यानेजमेन्ट सोचेर मिल्दैन। यो एयरपोर्ट हो र एयरपोर्टकै हिसाबमा म्यानेजमेन्ट हुनुपर्छ, किनभने कम्प्लेन धेरै पहिलादेखि हामीले पनि गरा हो, हामी कहाँ अहिले आउने गरे पनि छ, अहिले समाधान गर्ने ठाउँमा हामी छौँ। त्यसैले अलिकति डिफ्रेन्टली यसलाई हेरौँ। नतिजा फरक गर्ने हो भने काम गर्ने तरिका पनि फरक गरौँ र नतिजा फेरि नयाँ खोज्ने, काम गर्ने तरिका पुरानै गर्ने यो सम्भावना छैन।
त्यसैले म यति अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत। हस्, धन्यवाद।
उठाउनुभयो, धेरैवटा एक्सिडेन्ट पनि भएको छ। त्यसलाई त्यो के इम्प्रुभ गर्ने होइन कि त्यसलाई चेन्ज गर्न, त्यहाँ म अलिकति यो इन्जिनियरिङको पनि आइडिया भएको मान्छे भएको हुनाले त्यो चाहिँ नि इम्प्रुभ गर्न सकिन्छ र त्यो वास्तवमा सकेसम्म चेन्ज गर्नुपर्छ। यसले त्यो इलेक्ट्रिसिटी कन्जम्सन पनि धेरै हुन्छ अनि तपाईँको ह्युमन सेक्युरिटीको मान्छे पनि त्यहाँ तपाईँहरूले राख्नु भएको छ, मैले देखेको छु। अनि it is very expensive. त्यसको साटो त अलिकति खर्च गरेर त्यसलाई चाहिँ ऱ्याम्प जस्तो बनाएर एक्जिट हुने ठाउँमा गराउनु भने सेफ्टीको हिसाबले धेरै मलाई कस्ट पनि धेरै लाग्छ जस्तो लाग्दैन। It's a design fault. त्यो चाहिँ यस्तो मास ट्रान्सपोर्टेसनमा त्यो त दुई दुईवटा यता यता लिफ्ट पनि राखेको छ, त्यतातिर एक्सलेटर राखेको छ र दुइटै सेफ छैन। त्यो मास ट्रान्सपोर्टेसनमा त्यो राम्रो ठिक होइन होला जस्तो लाग्छ। अर्को चाहिँ वाटर क्वालिटी छ, त्यो धाराहरू आए बाथरुमहरूमा जाँदा हामी अरू सेफ्टीको त कुरा गर्छौँ, त्यहाँ पानी चाहिँ पहेँलो पानी आइरहेको हुन्छ है। हाम्रो त्यो गेस्टहरू, हामीलाई त हामी युज टु छौँ, तर त्यहाँ गेस्टहरू आउने भएको हुनाले। र अर्को कुरा चाहिँ मान्यज्यूले अघि हाम्रो चाहिँ बोलनारायणजीले भन्नुभयो, अब सबै भिआइपी हो, अल प्यासेन्जर are VIP. हामीले सबै पैसा तिरेर आएको छ, they pay equally as VIP pay. त्यसो भएको हुनाले चाहिँ सबै गेस्टलाई चाहिँ सबै प्यासेन्जरलाई चाहिँ भिआइपी ट्रिटमेन्ट नै दिनुपर्छ। भिआइपी भनेको मैले बेसिक कुरा हो। Thank you.
राम्रो छ। अब र कन्टिन्युटी होस् भन्ने चाहन्छु। र मेन कामहरू यो फेरि रिपिटेड हुने कुराहरू, फोहोर मैलो भनेको रिपिटेडै हुन्छ होइन। यसलाई कस्तो तरिकाले चाहिँ कुन कति कति दिनमा सफा गर्ने, एउटा घाँस काट्दाखेरि वर्षमा कतिचोटि काट्ने, त्यो सबै एउटा गाइडलाइन भयो भने चाहिँ फेरि तपाईँले फेरि अर्को वर्ष फेरि अर्को टिम बनाएर आउनु पर्दैन होला होइन। अर्को कुरा, इन्टरनेसनल एयरपोर्टबाट जब ल्यान्ड भइसकेपछि एउटा टुरिस्ट बाहिर निस्किँदा झन्डै झन्डै कहिले 1 घन्टादेखि 1.5 घन्टासम्म त्यहाँ टाइम वेस्ट हुन्छ। त्यो विभिन्न कारणहरू छ। ब्यागेज वेटिङको टाइमै अलिकति धेरै लामो छ, त्यसलाई कसरी छोटो समयमा चाँडो गर्न सकिन्छ, त्यसमा टेक्निकल कुराहरू होला, केही सुधार गर्नुपर्ने कुराहरू होला। र एयरपोर्ट अलिक कन्जस्टेड सानो भएको कुरा त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। कहिले कहिले साँझको टाइममा चाहिँ 3वटा जति प्लेन एकैचोटि ल्यान्ड भयो भने चाहिँ त्यो भित्रै मान्छे आटी नाटी हुन्छ कि। अब त्यसलाई चाँडो मान्छेलाई चाहिँ त्यहाँबाट डिपाचर गराउनको लागि केही उपायहरू तपाईँले अहिले इन्टरनेटको जमानामा अनलाइन सिस्टमबाट पनि भिजा लिन मिल्छ, तर क्युआरबाट त्यो मोनिटरिङ सिस्टम गऱ्यो भने अलिक फास्ट हुने हो कि। र अर्को कुरा भनेको इन्टरनेसनली कति ठाउँमा हेर्ने हो भने डिपाचर त्यो एराइभलको ठाउँमा इन्फर्मेसन सेन्टरहरू हुन्छ। कति ठाउँमा जस्तै अघि ट्याक्सीको कुरा आयो, कतिजना मान्छेले इन्फर्मेसन कुनै सर्भिस प्रोभाइडर कम्पनीले टाइममा एयरपोर्ट नपाएर लिन छुटिरहेको हुन्छ। र निस्किने ठाउँमा पनि कति ठाउँमा चाहिँ एउटा हेल्प डेस्क हुन्छ, कति ठाउँमा चाहिँ त्यो हेल्प डेस्कले चाहिँ ठुल्ठुलो कतिवटा कन्ट्रीमा चाहिँ होटलसमेतको कन्ट्याक्ट डिटेलहरू राखेर इन्फर्म गरिदिने, तपाईँको टुरिस्ट चाहिँ ल्यान्ड भइसकेको छ भनेर खबर गरिदिने खालको त्यस्तो खालको पनि हुन्छ होइन। त्यो के गर्न सकिन्छ। र सरसफाइको काम चाहिँ काठमाडौँबाट सुरु भएर अब नेपालभरिको एयरपोर्टमा भइरहेछ कि भइरहेको छैन, भएको छैन भने यो सुरुवाती गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
दिएको छ, त्यसको लागि पनि धन्यवाद। हामी सबैलाई थाहा छ हुनुपर्ने काम हो। प्रश्न नआइकन काम गर्दाखेरि त्यसमै हामी पनि खुसी हुन्छौँ, कर्मचारी वर्गमा पनि त्यो मोटिभेसन र इन्थुजियाजम हुन्छ। तथापि यहाँबाट आइसकेको प्रश्नहरूमा हामीले काम गर्न पाउँदाखेरि पनि हामी खुसी भएका छौँ। म आफै स्वयं यो यहाँबाट निर्देशन प्राप्त हुनुभन्दा अगाडि पनि हाम्रो पहिलो प्रायोरिटी माननीय मन्त्रीज्यूले पनि आफ्नो क्विक विन्स भनेर कार्यक्रम राख्नुभएको थियो। त्यसमा क्लिनिङ, प्यासेन्जरले सेवा सुविधा पाउने विषयलाई चाहिँ प्राथमिकताका साथ गर्ने भन्ने विषय भइसकेपछि हामीले काम सुरु नै गरिसकेका थियौँ। त्यही बिचमा हाम्रो सम्मानित यस समितिको निर्देशनपछि हामीले त्यसलाई अझै बढी पेसका साथ लागेर म आफै स्वयं हाम्रो महाप्रबन्धकज्यू हामी टाइम टाइममा गएर मोनिटर गरेर यो सिस्टमलाई सेटअप गर्न खोजेका छौँ। अहिले सबैजनालाई निरन्तरताको प्रश्न यहाँ आएको छ, यसलाई निरन्तरता कसरी दिने भन्ने कुरामा पनि हामीले त्यो बजेटिङदेखि लिएर रिसोर्सलाई च्यानलिङ गर्नेदेखि लिएर अहिले यहाँ आएका विषयवस्तुमा हाम्रो टिडिओ अफिसमा बस्ने अफिसर्सहरूले चेकलिस्ट दिएर हामीले चेकलिस्ट डेभलप गरेर कुन कुन ठाउँमा के के भइरहेछ भनेर उहाँहरूलाई टाइम एन्ड अगेन एयरपोर्टमा गएर मोनिटर गर्नलाई हामीले दिइसकेका छौँ। त्यही अनुसार अहिले काम पनि अगाडि बढेको छ र निरन्तरता हुने कुरामा ढुक्क हुन म भन्न चाहन्छु। हामीले त्यसलाई हाई प्रायोरिटीमा राखेर हाम्रो यात्रुहरूको सेवालाई, सुविधालाई चाहिँ अझै बढाउँदै जानेछौँ भन्ने कुरालाई मैले यहाँ राखेँ। धेरै विषयवस्तुभन्दा पनि एउटा क्लिनिङको यो विषयवस्तु हामीले कन्टिन्यू गर्ने विषय हो, बोल्ने भन्दा पनि कामले देखाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। एक्सनमा देखियो भने तपाईँले मलाई यहाँ बोलाउनै हुन्न, देखेन भने फेरि बोलाउनुहुन्छ, त्यसैबाट नै मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। त्यसमा हाम्रो प्राथमिकता पनि छ र हामी त्यही अनुसार त्यसलाई निरन्तरता दिनेछौँ। यो होल्डिङको विषयमा पनि प्रश्न उठ्यो। यो विषयमा पनि हामीले एउटा स्टडी टिम नै बनाएर अगाडि काम बढाएका छौँ। त्यहाँ हाम्रो एटिसी जसले हेर्नुहुन्छ उहाँको संयोजकत्वमा हामीले एउटा टिमै बनाएर यो होल्डिङको विषयलाई कसरी निराकरण गर्न सकिन्छ भनेर अहिले एउटा स्टडी पनि भइरहेको छ। तर यसमा धेरै लिमिटेसन्सहरू छ, हामीले बुझ्नुपर्छ। हामीले कुनै पनि विदेशको एयरपोर्टलाई डाइरेक्ट हाम्रो एयरपोर्टसँग कम्पेरिजन गरेर हेऱ्यौँ भने त्यसमा अलिकति हाम्रो यो भूगोलले गर्दाखेरि हामीलाई केही च्यालेन्जेसहरू छ। त्यसकारण ती च्यालेन्जेसहरूका बावजुद पनि मैले साथीहरूलाई भनेको छु, हामीले कसरी यो होल्डलाई घटाउन सक्छौँ, हाम्रो स्लट म्यानेजमेन्टबाट, हाम्रो टेक्नोलोजीमा गरिने इन्भेस्टमेन्टबाट कसरी हामीले यसलाई म्यानेज गर्न सक्छौँ भनेर हामीले हेरिरहेका छौँ। र यसमा एयर स्पेसको हाम्रो रिस्ट्रक्चरिङ कसरी गर्न सक्छौँ भन्नेसम्मको हामीले अहिले प्रिलिमिनरी फेजमा हेरिरहेका छौँ। यसको आज नै सोल्युसन आउने विषय होइन, तर यसमा चाहिँ नि हाम्रो प्राथमिकताका साथ हामीले यसलाई स्टडी गरेर हामीले चाहिँ नि हाम्रो एयर स्पेसलाई मोर हार्मोनाइज र मोर कसरी यसलाई चाहिँ नि अप्टिमम युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अगाडि यसमा पनि हाम्रो ठुलो प्राथमिकता छ र यो गभर्मेन्टको पनि प्राथमिकता छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै अहिले हामीलाई कुनै पनि इन्टरनेसनल डिपार्चर रनवे 20 भनेको हजुरको उत्तरतिरबाट डिपार्चर हुँदाखेरि हाम्रो धेरै जहाजहरू होल्डमा पर्छ। यो टेक्निकल कुरा छ कि प्राविधिक कुरा छ, मैले कतिको बुझाउन सक्छु यहाँ कि कुनै पनि इन्टरनेसनल जहाजले 02बाटै उडान भर्ने हो भने, दक्षिणतिरबाटै उडान उत्तरतिर हेरेर उडान भर्ने हो भने हामीलाई एकदम सजिलो हुन्छ। तर हामीले त कसैलाई पनि इन्टरनेसनल डिपार्चरलाई यहीँ जानुपर्छ भनेर डिक्टेट गर्न सक्दैनौँ, किनभने त्यहाँ पाइलटको ट्रेनिङको विषय, उहाँहरूको फ्लेक्सिबिलिटीको विषय, उहाँलाई सहज हुने विषय हेर्नुपर्ने हुन्छ। कुनै पनि जहाजले हामीलाई रनवे 20बाट डिपार्चर माग्न साथ हामीले धेरै जहाजहरूलाई होल्ड गर्नुपर्ने विषयवस्तु आउँछ, किनभने हाम्रो सबै एराइभल जेनरली 202बाट भइरहेको हुन्छ। त्यसकारण यस्ता विषयवस्तुहरू छन् जसमा हामीले अहिले काम गरिरहेका छौँ। एउटा स्टडी ग्रुपले यसलाई चाहिँ नि स्टडी गरिराख्नु भएको छ र यसबाट कन्क्रिट केही हामी गर्न सक्छौँ भनेर लागि परेका छौँ। यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। हेल्प डेस्कको विषय, व्हिलचेयरको विषय, माननीय मन्त्रीज्यूले पनि मलाई केही कम्प्लेन्सहरू आएको छ यात्रुहरूको भनिसकेपछि यो विषय चाहिँ नि व्हिलचेयरको विषय चाहिँ नि धेरै हजुरको नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङसँग सम्बन्धित छ। तथापि अहिले हाम्रो महाप्रबन्धकज्यूले पनि देखाउनु भयो, त्यसको ओभरअल म्यानेजमेन्ट गर्ने पाटो फेरि टिआईको म्यानेजमेन्टकै भएको हुँदाखेरि हामीले यसमा पनि आफै गएर व्हिलचेयरको अवस्था के छ, त्यहाँ चाहिँ नि यात्रुसँग कसरी बोलिरहेको छ भनेर हाम्रो टिडिओ अफिसलाई परिचालन गरेर हामीले मोनिटरिङ पनि गरिरहेछौँ अहिले। यो कुरा भन्न चाहेँ। र यो अर्को विषय जुन कन्क्रिट रूपमा उठेको विषय शुल्कको विषय छ। शुल्कको विषय चाहिँ हजुरको अहिलेको शुल्क हाम्रो निर्धारण कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ विमानस्थल सेवा शुल्क नियमावली बाट यो गाइडेड हुन्छ। त्यसमा चाहिँ बडाबड गरेर दिनुपर्ने व्यवस्था मात्रै छ। हामीले कसैलाई त्यहाँको ठाउँ स्पेस हजुरले हामीले चाहिँ नि कुनै सस्तोमा दिन सक्ने अवस्था छैन। बडाबड दिनु परेपछि पक्कै पनि त्यहाँ आउने व्यवसायीलाई पनि त्यही किसिमको त्यहाँको रेन्टल कस्ट लाग्छ र त्यही अनुसार हुने गर्दछ। तथापि हामीले अहिले एमआरपीमा सेल गर्नुपर्ने विषयलाई चाहिँ नि टिआई आफैले मोनिटर गरिरहेको छ। हेड अफिसबाट पनि मैले हाम्रो कर्मचारी साथीहरू पठाएर टाइम एन्ड अगेन मोनिटर गरिरहेको छौँ। यसमा कम्प्लेन छ, तर हामी यसमा पनि केही न केही गर्न सक्छौँ भनेर लागि परेका छौँ र यसमा पनि हामीले केही गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु र केही मैले यसमा डेभलपमेन्ट भयो भने फेरि यहाँहरूलाई जानकारी गराउने नै छु। हस्, धन्यवाद। अहिले मैले यति नै राखेँ। जान हामी खोजेका छौँ। यसमा पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा केही कुराहरू आएका छन्। त्यसमा हामीले
त्यसमा जानुभन्दा अगाडि सानो क्विक मात्रै, हाम्रो चाहिँ यो आइकाओको एयरपोर्ट म्यानेजमेन्ट एक्रेडिटेसन पाएको अफिसियलहरू कति हुनुहुन्छ हाम्रो यहाँ मान्छेहरू हुनुहुन्छ?
विभिन्न सेक्टरमा हुन्छ हजुरको। अब यस्तो क्रेडेन्सियल्स आइकाओ रिलेटेड एयरपोर्ट म्यानेजमेन्टमा कोही हुनुहुन्छ?
म्यानेजमेन्टमा, एयरपोर्ट म्यानेजमेन्ट
एसिआई
आइकाओको
हाम्रो सेफ्टी र सेक्युरिटीमा धेरैजना आइकाओ सर्टिफाइड इन्स्ट्रक्टर्सहरू हुनुहुन्छ।
म्यानेजमेन्टमा दुईवटा विषयमा, एउटा चाहिँ एयरपोर्ट म्यानेजमेन्ट सफ्टवेयरहरू हामीले युज गरेका छौँ विषयमा, त्यसले पनि तपाईँहरूको कामलाई सजिलो बनाइदिन्छ। छ भने त राम्रो भयो, छैन भने पनि त्यो चाहिँ हामीले अब युज गर्ने बेला भयो होला। एयरपोर्ट म्यानेजमेन्ट सफ्टवेयर चाहिँ त्यसले तपाईँहरूलाई सजिलो बनाउँछ। कहाँ अघि उठेका थुप्रै प्रश्नहरूको जवाफ पनि त्यसले दिन्छ। अर्को चाहिँ हाम्रो म्यानेजमेन्ट आइकाको स्पेसल प्रोग्राम पनि छ। सो एयरपोर्ट म्यानेजमेन्ट, मैले म्यानेजमेन्टमा पनि छैन भने राज्यसँग रिक्वेस्ट गरेर पठाउँ दुई चारजना मान्छेले त्यो कोर्स पनि एयरपोर्ट म्यानेजमेन्ट गर्छ, त्यसले ग्लोबल स्ट्यान्डर्ड के हो भन्ने हुन्छ। अर्को कुरा चाहिँ मैले अघिल्लोपल्ट नै उठाएको थिएँ, एउटा ग्लोबल स्ट्यान्डर्डको कुरा चाहिँ कि एयरपोर्ट प्लेन ल्यान्ड गरेपछि कति टाइमभित्र एक्जिट गर्नुपर्छ प्यासेन्जर भन्ने कुराको स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ कि छैनौँ हामीले?
यसमा हस्
धेरैचोटि क्वेसन मैले भने पहिला पनि भने म यो चाहिँ अमेरिकाको स्टेट डिपार्टमेन्टले कोअर्डिनेट गर्दो रहेछ र त्यो चाहिँ म अमेरिकामा राखेको भएको भएर मलाई तिन चारपल्ट जस्तो बोलाएर उसले रिमाइन्ड गर्यो, तिमीहरूको एयरपोर्टमा चाहिँ धेरै टाइम प्लेन ल्यान्ड गरेर बाहिर निस्कने टाइम चाहिँ धेरै भयो भनेर हामीलाई सचेत गराएको थियो। त्यही भएर
हस् धन्यवाद।
सभापतिज्यू, एउटा सानो मात्रै।
एक मिनट, सानो पोइन्ट मैले राख्नु पऱ्यो, एक मिनट है। अहिले आएकोमा डिसाबाट एउटा धन्यवाद है, अहिले भन्नुभयो, तर मैले त्यही प्रश्न छ क्या, मेरो भनाइ सिंहदरबारभित्र कुन कानुन टेकेर सबभन्दा सस्तोलाई दिन मिल्ने, यो टिआईको कुन कानुन हो जसले गर्दा त्यहाँ सस्तोलाई दिन नमिल्ने भने हामी त्यहाँ पैसा किन कमाउन खोज्दैछौँ, मैले त्यो बुझिनँ क्या। मैले अरूमा भन्न सके पैसामा तपाईँ ट्र्याकिङ एजेन्सीले व्यापार गर्न बसिरहेको छ, दिनुहोस्। यो चिया कफी खाएर त्यहाँ वेट गर्दाखेरि प्रत्येक प्यासेन्जरसँग डाइरेक्ट कुरा गर्नेमा सिंहदरबारमा कुन कानुन टेकियो, तपाईँले कुन कानुन टेक्नुहुन्छ, तपाईँको कानुनमा कहाँ सुधार्नुपर्ने त्यो यहाँ टेबल गर्नुहोस्, हामी कहाँ गर्छौँ। मैले क्लियर है, किन यो चाहिँ यो अहिले तपाईँले दिएको उत्तरले सल्युसन आएन क्या। स्टिल हामी यहाँ गफ गऱ्यौँ, फेरि हाम्रो एक्जिस्टिङ प्रब्लम त्यही छ, सल्युसन चाहियो।
हुन्छ हुन्छ, त्यसमा मैले नाउँ भने हजुरलाई।
सभापतिज्यू, एकैछिन ल, मैले हजुरलाई म चाहिँ नयाँ भए हुनाले मलाई अलिक थाहा पाउनु पर्ने भए हुनाले मेरो क्वेसन अलिकति धेरै थियो होइन। त्यस कारणले मेरो चाहिँ सर्भिस प्रोभाइडर कतिजना हो, मैले उहाँ मान्यज्यूले भन्नुभयो भने योसँग सम्बन्धित छ। एउटा सर्भिस प्रोभाइडर त उनीहरू पनि होला, उनीहरूसँग टर्म्स एन्ड कन्डिसन कति, कहिलेसम्म के हो, अब यो कुरा चाहिँ अलिकति इन्फर्मेसन चाहिँ सायद अगाडि नै आएको भए मलाई त्यो सेयर गर्दा भयो, पहिला नै सेयर भए भए। यदि मेरो प्रश्न नयाँ हो भने चाहिँ यो इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ, किन इम्प्रुभमेन्ट त्यहीँबाट हुने हो भन्ने हो।
बुटिक एयरपोर्टको बारेमा पनि बताउनु होला।
ए हस् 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 छुट्टी हजुर। मैले अलिकति यसलाई सर्टकटमा सबै चिज समेटिन्छ भनेर राखेँ हजुर। यसमा दुईवटा कुराहरूलाई जोडेँ मैले। पहिला यो शुल्कको विषयमा हाम्रो कानुन मैले भनिहालेँ हजुरलाई, हजुरले लाई फेरि रिपिट गरेँ मैले। कुरा उसको
बढाबढी घटाघट दियो
बडाबडी
सिंहदरबारमा घटाघटी त्यहाँ बढाबढी।
अरू ठाउँमा घटाघटी हुन्छ।
यो मैले यसमा अर्को कुरा जोडेँ हजुर। ऐनले यसलाई कसरी डिफाइन गरेको छ त भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणले हजुरको चाहिँ कमर्सियल प्रिन्सिपल अनुसरण गर्नुपर्ने भन्ने कुरा चाहिँ यो उसको ऐनमै लेखिएको छ। हजुरले हेर्नु भए हुन्छ। यो नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 यो व्यवस्था छ। त्यही भएर यसको सायद नियमावली पनि हामीले त्यो कन्सेप्टलाइजेसनबाट गाइडेड भएर बनायौँ होला र त्यसकारण उसले आफैले लोन धेरै लोनहरूको व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि पनि उसले सञ्चालन गर्नुपर्ने, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू मिट गर्नुपर्ने, सेफ्टी र सेक्युरिटीका विषयहरूलाई चाहिँ नि इन्टरनेसनल्ली एलाइन गर्नुपर्ने भएको भएर पनि सायद यसरी यो बनाएको हुनसक्छ जस्तो मलाई लाग्छ। यसमा यो हेर्दाखेरि अहिलेसम्मको मैले यसलाई क्लियर गर्न सकेँ कि सकिनँ, एउटा यो भयो भने अर्को यो जुन मान्यज्यूको प्रश्न थियो त्यो मैले मिस गरेँ। त्यसमा सेवा प्रदायक संस्थाहरूको विषयमा हामीसँग धेरैवटा सेवा प्रदायक संस्थाहरू छन्। टिआईएमा मात्रै करिब 35वटाभन्दा बढी सेवा प्रदायक संस्थाहरू, पसल कवलहरू सबै गरेर हुन सक्छन्। त्यसका आफ्नै सबैसँग आफ्नै सम्झौताहरू छन्। त्यो सम्झौताहरूमा तपाईँले भन्नुभएको जस्तै एग्रिमेन्टले गाइडेड हुने विषयहरू भयो, टर्म्स एन्ड कन्डिसन त्यही सम्झौताहरूमा तत्तत् सम्झौताहरूमा हुने कुरा भइहाल्यो हजुर। त्यो अनुसार त्यसलाई लिन्छ। अर्को कुरा यो कम्प्लेन ह्यान्डलिङ सिस्टमको पनि कुरा जोड्नु भएको थियो, यसमा थोरै राखेँ मैले। छ अहिले हजुरको मैले भनिहालेँ, हाम्रो आफ्नै traditional system complaint handling system छँदैछ। त्यो अलावा सिभिल एभिएसन सिस्टममा चाहिँ हजुरको VIRS भन्ने सिस्टम हुन्छ, त्यसलाई हामी भोलिन्टरी इन्फर्मेसन रिपोर्टिङ सिस्टम भन्छौँ। त्यो चाहिँ नि हाम्रो क्यानको वेबसाइटमा गएर हेर्नु सक्नुहुन्छ। त्यसमा कुनै पनि व्यक्ति, नेपाली नागरिक अथवा विदेशी नागरिकले सेफ्टी सेक्युरिटी लगायत सर्भिस स्ट्यान्डर्डको विषयमा समेत हजुरले चाहिँ नि त्यसमा आफ्नो एनोनिमस रूपमा कसैको व्यक्तिगत विवरण पनि नखुल्ने गरी, व्यक्तिगत विवरण पनि नराखिकन हजुरले चाहिँ नि त्यहाँ आफ्नो इन्फर्मेसन, आफ्नो फिडब्याक्सहरू, ग्रिभेन्सेसहरू, गुनासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। त्यो सिस्टम छ। क्युआर बेस्ड सिस्टमलाई हामीले नेपालभरि सञ्चालनमा भएका सबै एयरलाइन, सबै विमानस्थलहरूमा हामीले सञ्चालनमा ल्याएका छौँ। क्युआरबाटै अहिले तपाईँले क्युआर एउटा स्क्यान गरेर डाइरेक्टली तपाईँले गर्न सक्नुहुन्छ। टिआईको आफ्नै टिआईमा चाहिँ नि हजुरको डाइरेक्टली चाहिँ नि प्यासेन्जरसँग सम्बन्धित हुने भएको भएर त्यहीँबाट नै त्यसलाई सल्टाउनु पर्ने हुन्छ। त्यहाँ उहाँले डेडिकेटेड टिम, डेडिकेटेड एउटा डेस्क नै इस्ट्याब्लिस गरिसक्नु भएको छ। प्यासेन्जर रिलेटेड कुनै कम्प्लेन्स छ भने क्युआर बेस सिस्टममा हामी गएका छौँ। हाम्रो इमेल छ, उजुरी सम्बन्धित विषयहरू इमेलबाट पनि गर्न सक्नुहुन्छ, कुनै पेपर बेसमा पनि दिन सक्नुहुन्छ। यसरी मल्टी च्यानल हामीले चाहिँ नि युज गर्छौँ कम्प्लेन ह्यान्डलिङ सिस्टमका लागि। यसमा जस्तै कुनै सेफ्टीसँग रिलेटेड छ भने सेफ्टी म्यानेजमेन्ट डिभिजनमा जाने भयो, सेक्युरिटीसँग रिलेटेड छ भने सेक्युरिटी रिलेटेड डिभिजनमा गएर यसको सोल्युसन हुने गरेको छ र त्यसको हामी इन्टिग्रेटेड रूपमा रिपोर्टिङ राख्छौँ। यदि तपाईँहरूलाई त्यसको रिपोर्टिङ कसरी हामीले सोल्युसन गर्दैछौँ भनेर चाहिएको छ भने हामी हाम्रो अनुगमन इकाइ भन्ने पनि छ, त्यसबाट हामी डाइरेक्टली हजुरलाई पेस गर्न सक्छौँ। सरी, एउटा अघि मान्यज्यूले एकजना उठाउनु भयो, यहाँ छुट्यो मैले। यो फ्री सिमको कुरा पनि गर्नुभयो। फ्री सिमको विषयमा केही वर्ष अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल टेलिकम बिच एउटा एमओयु पनि भएको रहेछ। त्यसको लागि नेपाल टेलिकमले फ्री भेन्डिङ मेसिन नै त्यहाँ राख्ने गरेर काम अगाडि बढाइसक्नु भएको छ। उहाँहरूले खरिद गरिसक्नु भएको छ। त्यहाँको स्पेसको व्यवस्थापन र हाम्रो सञ्चालक समितिबाट निर्णयको हामी पर्खाइमा छौँ। केही समय पछाडि हामी बोर्ड बैठक बसेर यसलाई निर्णय गरेर फ्री भेन्डिङ मेसिन नै हामी नेपाल टेलिकमसँग G2G agreement गरेर नै यसलाई सोल्युसनतिर जाँदैछौँ र यो पनि एउटा नयाँ डेभलपमेन्ट यहाँ भन्न पाउँदा खुसी पनि लागेको छ। आउने यात्रुहरूले पासपोर्ट स्क्यान गरेर त्यहाँ चाहिँ भेन्डिङ मेसिनबाट ल्याउने व्यवस्था गर्नको लागि हामी प्रयासरत छौँ। अनि यो बुटिक एयरपोर्टको बारेमा मान्यज्यूले भन्नुभयो। अब यो बुटिक एयरपोर्ट यो हाम्रो स्ट्रक्चर नै एक्चुअली बुटिक एयरपोर्टको कन्सेप्टमा बनाएको हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर नै बुटिक एयरपोर्ट भनेर हामीले यसलाई अगाडि बढाएको हुनुपर्छ। यसको डिजाइन हेर्नुभयो भने सबै त्यही कुरा झल्किन्छ, हाम्रो ट्रेडिसनल त्यो आर्किटेक्टमै देखिन्छ। तथापि केही वर्ष अगाडि सरकारले पनि यसलाई बुटिक एयरपोर्टको रूपमा अझै यसलाई बढावा दिने भनेर हामीले त्यहाँ केही इन्भेस्टमेन्टहरू गरेका छौँ। केही वर्ष अगाडि भएको त्यो इन्भेस्टमेन्ट हो, हेर्दा हाम्रो बुटिकै एयरपोर्ट हो, त्यो डिजाइनमै बुटिक भएको भएर हामीले त्यहाँ चाहिँ नि विभिन्न हाम्रो कलाहरू झल्किने, हाम्रो संस्कृति झल्किने चिजहरूलाई हामीले अहिले राखिरहेछौँ। अहिले मैले यति भने बुटिक एयरपोर्टमा थप त अहिले के पनि हामीले इन्भेस्टमेन्ट गरेका छैनौँ।
पोखरा र भैरवाको इकोनोमिक भायबिलिटीको बारेमा अलिकति भन्नुहोस्।
अब हामी पोखरा र भैरवाकोमा पनि लास्ट बैठकमा हाम्रो कुरा भएको हुँदाखेरि हामीले यसमा अहिलेसम्म गएका केही प्रगतिहरू र हामीले के गर्न कोसिस गरिरहेका छौँ भन्ने विषयमा थोरै राख्न चाहेँ। हामी सबैलाई थाहा छ पोखरा र अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले सोचे अनुरूप अथवा अपेक्षा गरे अनुरूपको ट्राफिक हामीले ल्याउन सकेको छैनौँ। तथापि मैले अघिल्लो समितिको बैठकमा पनि जानकारी गराएको थिएँ। हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लाइ दुबई एयरलाइन्सले चाहिँ नि अहिले हाम्रो समर सेड्युल एप्रुभ गरेर लिइसक्नु भएको अवस्था छ भने यसपालिको डेभलपमेन्ट, नयाँ डेभलपमेन्ट चाहिँ नि के छ त भन्दाखेरि हामीले नेपालमा भैरवा र पोखराको हाम्रो सञ्चालनको एउटा अनुभव पनि होला। हामीले चाहिँ नि केही वायु सेवाहरू त्यहाँ आउन चाहनुहुन्छ, उहाँहरू आउनुभयो, आएर त्यो सस्टेनेबल दिगो चाहिँ नि भएन भनेर हामीले फ्लाइ दुबईलाई हामीले बोलाएर नेगोसिएट गरेर उहाँहरूसँग छलफल गरेर यसरी चाहिँ नि यात्रुलाई चाहिँ ट्रस्ट भएन पोखरा र भैरवामा जानको लागि भनेर हामीले चाहिँ नि उहाँहरूलाई विन्टरसम्म प्लान गरिदिनुहोस्, एउटा टोटल सिजन समर र विन्टर नै प्लान गरेर तपाईँले आफ्नो फ्लाइट प्लान बुझाउनु होला भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँले त्यही अनुसार आउनुभएको छ। अहिले हामीले उहाँहरूको विन्टर सेड्युल पनि एप्रुभ गरिसकेको अवस्था छ। भनेपछि कुनै पनि यात्रुले आजको दिनमा पोखरामा दुबईबाट पोखरा आउनु छ भने विन्टरसम्मको डेटसम्मको चाहिँ अहिले हामीले हेर्न सक्छौँ। उहाँहरूको सिस्टममा त्यो अपलोड भइसकेको छ। उहाँहरूको इमिरेटसँग कोड सेयर पनि रहेको छ। भनेपछि धेरैवटा मुलुकबाट यो सिस्टममा यो एभाइलेबल भइसकेको छ। र केही समय अगाडि मैले उहाँहरूसँग छलफल गर्दाखेरि उहाँले मलाई के जानकारी गराउनु भएको छ त भन्दाखेरि धेरैवटा टिकट बुकिङ दसैँकै टाइमको टिकट अहिलेदेखि बुकिङ विभिन्न मुलुकहरूबाट हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले त्यसमा बुकिङ गरिराख्नु भएको छ भन्ने कुरा पनि जानकारी आएको छ। एउटा डेभलपमेन्ट लेटेस्ट त्यो छ। तर अब हामीले कन्क्रिट रूपमा अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने विषयमा अलिकति यसमा भएका प्रगतिहरू, पहिलेका कोसिसहरू र अहिले के गर्नुपर्छ भनेर थोरै यहाँ मैले बताउन चाहेँ। सर्वप्रथम त हामीले अस्ति नै भनेको मैले विषय कि हाम्रो एयरपोर्टको डेभलपमेन्ट र एयरलाइन्सको ग्रोथ सँगसँगै भयो भने मात्र विमानस्थलहरू सञ्चालन हुने हो। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। अहिले हामीले हेऱ्यौँ भने ठुला जहाजहरू नेपालमा कतिवटा छन् त, हाम्रा वायु सेवाहरूका जहाज कतिवटा छन् भनेर हेर्नुभयो भने नेपाल एयरलाइन्ससँग दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी, र हिमालयन एयरलाइन्ससँग 4वटा न्यारो बडी भनेको जम्मा 8वटा ठुला विमानहरू छन्। हालाकि हाम्रा Buddha air, Shree airlines, Yeti एयरलाइन्ससँग साना साना विमानहरू छन् जसले पनि रिजनल फ्लाइट्सहरू गर्न सक्छ। तथापि ठुला विमान जम्मा 8वटा छन् र आजको दिनमा हामीसँग 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यसकारण विमानस्थलहरूलाई दिगो रूपमा चलाउने हो भने हाम्रा वायु सेवाहरूलाई जहाज ल्याउने वातावरण र व्यावसायिक वातावरण बनाउनु पर्ने हुन्छ र त्यसमा क्यान एक्लैले, नेपाल नागरिक उड्डयन प्राधिकरण एक्लैले गर्न सक्दैन। त्यो व्यावसायिक वातावरण बनाउनको लागि सरकारका विभिन्न निकायहरू बिचमा चाहिँ नि समन्वय गरेर अगाडि बढ्नुपर्ने मैले देख्दछु। जस्तै हामीले हाम्रा वायु सेवाहरूलाई वायुयान प्राप्तिका लागि विशेष प्याकेजहरू ल्याउनु पर्ने दिन आइसकेको अवस्था छ। मैले भनिहालेँ 3वटा अन्तर्राष्ट्रिय विमानस्थल, 8वटा हामीसँग ठुला विमानहरू छन्। भनेपछि जब हामीसँग विमान हुन्छ, हाम्रै वायु सेवाहरूसँग विमान हुन्छ, उहाँहरूलाई अपरेसन बेस नै तोकेर हामीले भैरवा र पोखराबाट अपरेसन गराउन सक्छौँ। अब यसमा मैले जोड्न चाहेँ, आजको दिनमा कुनै पनि वायु सेवाले लिज गरेर जहाज ल्याउन चाहनुभयो भने लिज ट्याक्स नेपालमा एकदम हाई छ, नम्बर 1। कसैले किनेर ल्याउन चाहनुभयो भने भ्याट लगाइदिन्छौँ हामीले, अपफ्रन्ट कस्टमा भ्याट लगाइदिन्छौँ। मिलियन्स अफ डलर्स पनि जहाजमा 13% भ्याट एक्स्ट्रा तिर्नु परेपछि हाम्रा व्यवसायहरू निरुत्साहित हुने भइहाले। त्यसकारण त्यतातर्फ हामीले एकदमै सबैभन्दा ठुलो ध्यान दिनुपर्छ जस्तो लाग्छ, न कि हामीले चाहिँ नि विदेशी वायु सेवाहरूलाई बोलाइ बोलाइ हाम्रो एयरपोर्ट सञ्चालन गरिदिनु पर्यो भन्ने तर्फ भन्दा पनि हाम्रो लङ टर्म सोल्युसन चाहिँ नि यो हो, साँच्चीकै सोल्युसन चाहन्छौँ भने। तर अब यसरी छोड्न पनि भएन, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन त गर्नै पर्यो। त्यसका लागि हामीले केही वर्ष अगाडिदेखि सरकारले लिइरहेको नीति भनेकै आकर्षक प्याकेजको व्यवस्था गर्ने र उहाँहरूलाई एट्र्याक्ट गर्ने। सो नम्बर 1 थिङ त हामीले हाम्रो एयरलाइन्सलाई त्यो ठाउँमा सञ्चालन गर्नको लागि बिजनेस इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। नम्बर 2 चाहिँ हामीले अरू एयरलाइन्सलाई अहिले त सञ्चालन गरिहाल्नुपर्ने अवस्था छ। त्यही भएर सरकारले केही वर्ष अगाडि 2 वर्षको लागि 2083 भदौ मसान्तसम्म विभिन्न छुटहरू दिएको अवस्था थियो। त्यसमा यात्रु सेवा शुल्कमा पूर्ण छुट, त्यो 3000 अघि न मान्यज्यूले भन्नुभयो, त्यो 3000 त्यही हो, यात्रु सेवा शुल्क 3000। त्यस्तै पर्यटक सेवा शुल्क जुन नेपाल टुरिज्म बोर्डले उठाउँछ त्यो 1000 रुपियाँ त्यो छुट। त्यसपछि अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण छुट। त्यसपछि अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा ग्राउन्ड ह्यान्डलिङ चार्जमा 75% छुट र अन्तर्राष्ट्रिय हवाई उडान भर्ने वायुयानका लागि हवाई इन्धनको मूल्यमा ब्रेक इभन पोइन्टमा निर्धारण गरी बिक्री गर्ने व्यवस्था मिलाउने भनेको मतलब काठमाडौँ आउँदाखेरि तेलको मूल्य यदि बढी पर्छ भने पोखरा र भैरवा जाँदाखेरि कुनै एयरलाइन्सलाई सस्तो पर्छ भने हामी नेपाल आयल निगमलाई रिक्वेस्ट गरेर हामीले त्यो बेलामा उहाँहरूलाई चाहिँ नि ब्रेक इभनमा मात्र, त्यहाँ प्रफिटमा नबेचिदिनु, त्यो भयो भने एयरलाइन्सहरू एट्र्याक्ट हुन्छ कि भनेर हामीले यस्तो किसिमको प्याकेज पहिला ल्याएका थियौँ र जुन चाहिँ नि भदौ मसान्त सकिँदैछ। त्यही भएर हजुरले याद गर्नुभयो होला, केही वर्ष अगाडिदेखि नै भैरवा र पोखरामा छिटपुट रूपमा अन्तर्राष्ट्रिय वायु सेवाहरू नआएका होइनन्, आउनु पनि भयो, उहाँले सञ्चालन पनि गर्नुभयो, तर त्यसको हामीले दिगोपनालाई सुरक्षित गर्न सकेका छैनौँ। त्यसकारण यो छुटलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर अहिले यो प्रोसेस हामीले अगाडि बढाएका छौँ। यसमा पनि केही न केही डिसिजन यो क्याबिनेटबाटै हुनुपर्ने डिसिजन भएको हुँदाखेरि डिसिजन आउँछ र त्यतातर्फ पहिलो काम अहिले हामीले यो छुटलाई केही वर्षको लागि निरन्तरता दिने वा यो छुट पनि धेरै भयो कि अलिकति घटाएर के गर्न सकिन्छ भनेर हामीले यसमा छलफल अगाडि बढाएर प्रोसेस अगाडि बढिसकेको छ। मन्त्रालयमा यो काम भइरहेको छ अहिले। एउटा दुईवटा विषय भने मैले अहिले हामीले गरिरहेको र तेस्रो विषय भनेको अहिले चाहिँ यो व्यापक रूपमा हामीले चाहिँ यो दुईवटा एयरपोर्टको मार्केटिङ गर्न सकेका छैनौँ। विभिन्न फोरम्सहरू हुन्छ, अघि न मान्यज्यूले भन्नुभयो आइकाको त्यो म्यानेजमेन्ट एयरपोर्टमा भने जस्तै अहिले हाम्रो एयरपोर्ट चाहिँ हजुरको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनल भन्छ। एयरपोर्टको चाहिँ आफ्नो छुट्टै इन्टरनेसनल मेम्बरसिप लिने हुन्छ। हाम्रो टिआइए चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनलको मेम्बर हो। त्यस्तै एयरपोर्ट काउन्सिल इन्टरनेसनल जस्तै विभिन्न फोरम्सहरूमा हामीले हाम्रो एयरपोर्टहरूलाई ब्रान्डिङ गर्ने, प्रबन्धन गर्ने, अब पोखराको टार्गेट प्यासेन्जर्स, भैरवाको टार्गेट प्यासेन्जर्स, हाम्रो लुम्बिनी जन्मभूमि, हाम्रो गौतम बुद्धको जन्मभूमि, त्यहाँ त्यही किसिमको रिलिजियस टुरिज्मको लागि र पोखराको एडभेन्चर लगायत अरू टुरिज्मको लागि भनेर त्यो किसिमको मार्केटिङ गर्ने भनेर टुरिज्म बोर्डसँग पनि हामी काम गर्छौँ, यसमा गर्दै पनि छौँ। यसलाई प्रचार प्रसार गर्ने, हाम्रो सफ्ट पावरलाई, सफ्ट डिप्लोमेसीलाई नेपाली डायस्पोरालाई युज गर्ने त छँदैछ। त्यसका साथसाथै हाम्रो चाहिँ भारत, चीन लगायत दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र मध्य एसियाका वायु सेवा कम्पनी लक्षित कार्यक्रमहरू पनि हामी अगाडि बढाउने भनेर त्यो प्रबन्धन गर्ने भनेर अगाडि लागेका छौँ। केही वायु सेवाहरू हामीसँग इन्फर्मल कुरामा हुनुहुन्छ, हामी नेगोसिएट गर्दैछौँ के कस्तो सेवा सुविधा दियौँ भने ती वायु एयरलाइन्सहरू चाहिँ नि यतापट्टि पनि आकर्षित हुन्छ भन्ने विषयलाई हामीले लिइरहेका छौँ। र यसमा अहिले नेपाल सरकारबाट पहिला पनि निर्णय भइसक्यो र फेरि कन्टिन्यू हामी यसलाई कन्टिन्यू गर्छौँ होला। अर्को विषय भनेको यो किनभने पोखरा र भैरवा सञ्चालनमै आउन सकेन, धेरै रूपमा पूर्ण रूपमा सञ्चालनमै आउन नसकेको हुँदाखेरि र हाम्रो वायु सेवाहरूसँग भएको जहाजको सङ्ख्या कम, मैले अघि नै भनि नै सकेँ, भएको हुँदाखेरि हामीले अन्तर्राष्ट्रिय नियमित हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूलाई द्विपक्षीय हवाई सेवा सम्झौता भनेको हजुरको हाम्रो विभिन्न 42वटा मुलुकसँग बाइल्याटरल एयर सर्भिसेस एग्रिमेन्ट छ, त्यो बमोजिम फिफ्थ फ्रिडम ट्राफिक राइट्स सहितको उडानको प्रोत्साहन गर्ने भनेर पनि हामीले कुरा गरेका छौँ। यसको मिनिङ के हो त भन्दाखेरि दुबईबाट अथवा भनौँ न कुनै पनि कटारबाटै भनौँ ल, कटारबाट कुन दोहाबाट कुनै एयरलाइन्स दोहाबाट आएर हाम्रो भैरवा र पोखरामा टच गरेर अर्को कुनै थर्ड सिटी जान चाहन्छ भने पनि त्यो किसिमको पर्मिसन चाहिँ नि हामीले जारी गर्छौँ भनेर हामीले पोखरा र भैरवालाई त्यसरी प्राथमिकरणमा राखेका छौँ। किनभने त्यो हुँदाखेरि उहाँको चाहिँ यदि पोखरा र भैरवा मात्र पनि ट्राफिक अथवा भनौँ यात्रुको डिमान्ड त्यसले क्रिएट गर्न सकेन भने उहाँहरू अरू ठाउँमा पनि गएर आफ्नो सिट फ्याक्टरलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भनेर त्यो किसिमको हामीले अहिले परिकल्पना गरेका छौँ र यसलाई हामी कन्टिन्यू पनि गर्नेछौँ। केही वायु सेवाहरूले यसमा इन्ट्रेस्ट पनि देखाउनु भएको छ। अगेन त्यो इनिसियल फेजको कुरा भएको भएर अहिले मैले हजुरलाई भनिनँ, किन एयरलाइन्सहरू आफै स्ट्राटेजिक हुन्छन्, उहाँहरू सोध्न आइराख्नु भएको छ इन्फर्मल्ली। यसमा के डेभलपमेन्ट भएपछि म सम्मानित समितिलाई फेरि पनि जानकारी गराउने नै छु। त्यसको सँगसँगै अर्को भनेको हाम्रो यात्रुसँग सम्बन्धित सुविधाहरूको विषय छ। यसमा केही कुराहरू अनलाइन पनि भएका रहेछन्। मैले समितिमा अघि अस्ति भनेका विषयहरू अलिकतिमा सुधार पनि गर्नुपर्ने विषय रहेछ, केही कुराहरू अनलाइन पनि भएको रहेछ। तथापि यसमा हाम्रो चाहिँ नि विभिन्न निकायले, विभिन्न सरकारी निकायहरूले प्रदान गर्ने सेवाहरू जस्तै भिजा सेन्टर, संस्कृति र अभिमुखीकरणको विषय, स्वास्थ्य परीक्षणको विषय, मेन पावर व्यवसायहरूले पनि उताबाट चाहिँ नि यी दुईवटा विमानस्थललाई प्रबन्धन गर्ने विषय, वैदेशिक अध्ययनमा जाने यात्रु लक्षित सुविधाहरू जस्तै भिजा सेन्टर भयो, कन्सल्टेन्सी सेवा भयो, उहाँहरूलाई चाहिँ नि ती सेवाहरूलाई चाहिँ त्यो एयरपोर्टहरू नजिकै हामीले के राख्न सक्यौँ भने पनि यसले पनि एउटा गर्छ। र अर्को अलिकति प्राविधिक विषय, तर यो हवाई रुटको विषय जुन अघिल्लो समितिमा पनि उठेको विषय भएकोले यसमा थोरै डेभलपमेन्ट्सहरूलाई मैले भन्न चाहेँ। अब यो एयर रुटको विषयमा चाहिँ नि अहिले हामीले नेपाल भारत नेपालमा चाहिँ हामी सिभिल एभिएसन अथोरिटी अफ नेपालले नै हेर्छौँ एयर रुट्सको विषय। भारतमा चाहिँ airport authority of India AAI भन्ने छ, उहाँहरूले हेर्नुहुन्छ। यो दुईवटा निकायहरूको बिचमा चाहिँ नि जोइन्ट टेक्निकल टिम छ, प्राविधिकहरूको एउटा टिम छ दुवैतिर हेर्ने। उहाँहरूले चाहिँ एयर रुटको विषयहरूलाई सुल्झाउनुहुन्छ टेक्निकल लेभलमा। त्यसको बैठकको लागि नेपालले लामो समयपछि यो कोभिडभन्दा अगाडि भएको रहेछ बैठक, त्यसपछि यसको मिटिङ बस्न पाएको छैन। यसको लागि चाहिँ नि हामीले एक हप्ता दुई हप्ता अगाडि नै हामीले चाहिँ नि पत्र पठाइसकेका छौँ। परराष्ट्र मन्त्रालयको मार्फत कूटनीतिक माध्यमबाट पठाउनु पर्ने हुन्छ। हामीले इन्डियालाई रिक्वेस्ट गरिसकेका छौँ कि नेपालले त अझ यसपालि प्रोएक्टिभ भएर हामीले चाहिँ नि डेट नै प्रपोज गरेर पठाएको छौँ। हामी यो मितिमा हामी चाँडै नै यो बैठक गर्न चाहन्छौँ भनेर त्यो बैठकको मिति तय गरेर हामीले पठाइसकेका छौँ। उताबाट कन्सेन्ट आउनासाथ हामी यो बैठक बस्नलाई तयार छौँ। त्यसमा विशेष त यो भैरवाबाट आउने ब्राभो 345, महेन्द्रनगरबाट आउने लिमा 626 लगायत अरू विभिन्न रुटहरूको विषय छ। यो रुटहरूलाई चाहिँ हामी टुङ्ग्याउनको लागि अगाडि हामीले काम गरिरहेछौँ। एउटा यो भयो भने अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमलाई प्रयोगमा ल्याउने विषय छ। यो चाहिँ नि मैले अस्ति पनि सदनमा जानकारी गराएको थिएँ। यो नियर बोर्डर अपरेसन, किनभने हाम्रो एयरपोर्ट धेरै बोर्डरको नजिक भएको भएर एउटा चाहिँ नियर बोर्डर एग्रिमेन्ट गर्ने भनेर पहिला पनि यो प्रयास भएको रहेछ, अहिलेसम्म भएको छैन। यसपालिको एजेन्डामा हामीले यो पनि राखेर इन्डियासँग कुरा गरिरहेका छौँ। भने अर्को भनेको अब एयरपोर्टलाई प्रयोग गर्ने भनेको फ्लाइटकै मात्र विषय पनि होइन, अरू विभिन्न विषयहरू पनि जोडिन्छन्। जस्तै वायुसेवाहरूको मर्मत सम्भार गर्ने फेसिलिटी छ हामीसँग, त्यहाँ ह्याङ्गरहरू छ, उच्चस्तरीय ह्याङ्गरहरू छ, त्यसलाई प्रयोग गर्नका लागि अथवा भनौँ मेन्टेनेन्स एन्ड रिपेयर अर्गनाइजेसन्स भन्छौँ हामी, मर्मत सम्भार संस्थाहरूलाई त्यहाँ एट्र्याक्ट गर्न सकिन्छ कि भनेर त्यो किसिमको पनि हामीले त्यहाँ पूर्वाधार छ, एट्र्याक्ट गर्न सक्यौँ भने त्यसमा पनि हामीले काम गर्न सक्छौँ। तर अगेन यसमा पनि समस्या छ हजुरको। यसमा समस्या के छ त भन्दाखेरि नेपालमा कुनै पनि मर्मत सम्भार गर्ने संस्थाले त स्पेयर पार्ट्स विदेशबाट लिएर आउनुपर्ने हुन्छ। त्यो स्पेयर पार्ट्स आउँछ, वायुयानमा जडान हुन्छ, त्यो वायुयान त उडेर जान्छ नि त, वायुयान त मोबाइल इक्विपमेन्ट हो। तर त्यो स्पेयर पार्ट्समा पनि हामीले के गर्यौँ त भन्दाखेरि अर्थ मन्त्रालय अथवा हाम्रो नेपाल सरकारको चाहिँ त्यसमा पनि हामी ट्याक्सेसन सिस्टम छ जुन एकदम महँगो छ। विदेशमा फेरि जहाजमा बसेर उडेर जाने सामानमा पनि हामीले ट्याक्स राखिरहेको भएर यो एमआरओ बिजनेसलाई हामीले फस्टर गर्न सकेका छैनौँ। त्यसका लागि पनि यो अन्तर मन्त्रालय समन्वयको आवश्यकता छ। एमआरओ भन्छौँ हामी, मेन्टेनेन्स एन्ड रिपेयर भन्छौँ अर्गनाइजेसन कार र चार्टर र कार्गो उडानहरूलाई चाहिँ नि हामीले भैरवाबाट नै उ गर्ने भनेर अलिकति त्यसलाई चाहिँ प्रायोरिटाइज गर्ने भनेर त्यसमा पनि हामीले काम गरिरहेछौँ हजुर। अहिले यो चार्टर उडान चाहिँ केही दिन अगाडि पनि एउटा भैरवामा चार्टर उडान भएको छ। धेरैवटा चार्टर उडानहरूलाई चाहिँ हामीले डाइरेक्ट भैरवा वा पोखरामा हामीले चाहिँ डाइरेक्ट गर्न सक्छौँ कि भनेर त्यसमा पनि काम गरिरहेका छौँ हजुर। र यसमा चाहिँ नि अलिकति मैले डेटामा पनि भन्न चाहेँ। अहिले 2025को डेटा हेर्ने हो भने हजुरको चाहिँ नि हजुरको 393वटा भएको रहेछ इन्टरनेसनल एयर मुभमेन्ट र 2026को मेको इन्डसम्म 94वटा चाहिँ नि फ्लाइट मुभमेन्ट भएको छ, जसमा चाहिँ 4153जना चाहिँ नि इन्टरनेसनल फ्लाइट उड्नु भएको छ भने पोखराको हकमा 2025मा चाहिँ नि यसमा चाहिँ नि यो सेग्रिगेट गरेको रहेछ। अहिले मैले यसलाई भनिनँ, पछि म यसमा डाटालाई अपडेट गरेर हजुरलाई भन्छु। अहिले चाहिँ नि यो हामीले यसरी यसमा चार पाँचवटा विषयमा काम गरिरहेका छौँ। यसका अलावा पनि अब पहिला धेरै सर्फेसियली आएको तर त्यो कुरा चाहिँ नि मेटेरियलाइज नभएको विषयहरू पनि छन्। जस्तै कुनै पनि विमानस्थल सञ्चालन गर्दाखेरि हामीले एयरलाइन्सहरूलाई एट्र्याक्ट गर्नुपर्ने हुन्छ र एयरलाइन्सहरूलाई एट्र्याक्ट गर्दाखेरि विदेशी हजुरको चाहिँ नि विमानस्थल सञ्चालक भन्छौँ हामी, एयरपोर्ट अपरेटर्सहरूले जेनरली के गरेको हुन्छ त भन्दाखेरि भिजिएफको व्यवस्था गरेको हुन्छ, भायबिलिटी ग्याप फन्डिङ, कि मेरो विमानस्थलमा ल्यान्डिङ गर्नु, मेरो विमानस्थलमा सेवा सञ्चालन गर्न आउनु, सर्टेन पर्सेन्टेजभन्दा कम चाहिँ नि ट्राफिक भयो भने त्यो चाहिँ नि त्यसको परिपूर्ति सरकारले गरिदिन्छ अथवा हामी एयरपोर्टले गरिदिन्छौँ भन्ने कन्सेप्टमा, त्यस्तो कन्सेप्ट हामीले इन्डियामा पनि सेकेन्ड र थर्ड टायर सिटिजमा स्किम नै छ इन्डियामा होइन, त्यस्तै विभिन्न मुलुकमा छ। यस्तो सिस्टम हुन्छ। फर्स्ट फेजमा चाहिँ नि सर्टेन प्रोफिटेबिलिटीसम्म नपुग्दाखेरिसम्म, तर यसको लागि चाहिँ नि फेरि अगेन क्यानको स्रोतले यसलाई भ्याउँदैन कि यो किसिमको कि एउटा हामीले भिजिएफ गर्न सक्ने व्यवस्था हुनुपऱ्यो सर्टेन टाइमिङसम्म, सो that के त भन्दाखेरि हाम्रो डिमान्ड, हाम्रो यात्रुहरूलाई चाहिँ त्यहाँ ट्राफिकहरूलाई चाहिँ एट्र्याक्ट गर्न सकियोस् भन्ने हिसाबले। र त्यसमा चाहिँ हजुरको विशेष के गरेको देखिन्छ त भन्दाखेरि बाहिरतिर हेर्नुभयो भने एलसिसी क्यारियर्सहरूलाई, लो कस्ट क्यारियर्सहरूलाई स्पेसली यस्तो प्रोभिजन गरेर लो कस्ट क्यारियर्सहरूलाई चाहिँ यस्तो प्रोभिजन भिजिएफ लगायत अरू चाहिँ नि सब्सिडाइजेसन इन्सेन्टिभ्सहरू दिएर चाहिँ नि एट्र्याक्ट गरेको हामीले पाउँछौँ, जसमा चाहिँ नि एयरपोर्ट एन्ड एयरलाइन्सको चाहिँ एउटा चाहिँ कोलाबोरेटिभ रूपमा यसरी काम भइरहेको हुन्छ, जुन चाहिँ हाम्रोमा चाहिँ अब स्रोतको पनि कमी भयो एक, र त्यस्तो भिजिएफको परिकल्पना गर्न सकियो भने चाहिँ नि केही वर्षपछि एउटा स्टेबलाइज्ड ट्राफिकको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ।
अस्ति पनि अलिकति कुरा भएको थियो, तर यो इयुको एयर सेफ्टीको पनि त्यो पनि आइहाल्नु। हजुर हजुर, इयुको।
इयुको थोरै राखौँ हजुर। इयुको चाहिँ नि अब मैले पहिला पनि जानकारी गराइसकेको र अलिकति यसमा भएको अपडेट्सहरूलाई यहाँ अपडेट्सहरूमा को रूपमा मात्र राख्न चाहेँ। अब इयुको एयर सेफ्टी लिस्टमा चाहिँ सबैको चाहिँ नि एकदमै कन्क्रिट इफोर्ट चाहिने छ अवस्था छ। त्यसमा चाहिँ हामीले डेडिकेटेड रूपमा चाहिँ अहिले लागिरहेको अवस्था छ। मैले पछिल्लोमा पनि जानकारी गराएको थिएँ, नेपालले इयुले दिएको अनसाइट एसेसमेन्टबाट दिएको अब्जर्भेसन्स र रिकमेन्डेसन्स भन्छ उसले, अब्जर्भेसन्स र रिकमेन्डेसन्सहरूको करेक्टिभ एक्सन प्लान बनाएर 5 जुन 2026मा हामीले सबमिट गरिसकेको अवस्था छ र उहाँहरूले चाहिँ 12 जुनमा हामीले यो करेक्टिभ एक्सन प्लान नेपालको पायौँ भनेर उहाँले नोटिफाई गर्नुभएको छ हामीलाई र त्यो चाहिँ नि एसेसमेन्ट गर्दैछौँ। त्यसको लागि केही समय लाग्छ, हामीले यसको एसेसमेन्ट गर्दैछौँ भनेको छौँ, हामीले त्यसमा फलोअप पनि गरिरहेको अवस्था छ। सँगसँगै हामीले अहिले के गरिरहेछौँ त भन्दाखेरि यो त हामीले करेक्टिभ एक्सन प्लान त बुझायौँ, तर बुझाएर चुप्प लाएर त भएन। त्यस कारण हामीले चाहिँ नि इन the mean time दुईवटा ट्रेनिङ प्रोग्राम इयुको पार्टनरसिपमा नेपालमा चलाएका छौँ अहिले। एउटा छ इयु एयर यो partnership EU aviation partnership project भन्ने छ हजुरको। त्यसमा चाहिँ नि एटिआर भन्ने यो वायु सेवा म्यानुफ्याक्चर गर्ने, उत्पादन गर्ने कम्पनी र ATR EU regional safety program भनेर नेपालमै चलाएका छौँ। यसमा चाहिँ नि साउथ एसियाबाट, साउथ एसियाको सातवटा, हुन त आठवटा मुलुक छौँ जस्तो लाग्छ, तर सातवटा मुलुकबाट चाहिँ नि एटिआर उडाउने पाइलट्सहरू सहित धेरैजना 44जना पार्टिसिपेन्ट्स, 44जनाभन्दा बढी पार्टिसिपेन्ट्सहरू अहिले नेपालमै आएर क्रू ट्रेनिङ एन्ड अपरेसनल स्ट्यान्डर्ड्सको ट्रेनिङ नेपालमा लिइराख्नु भएको छ। हामीले यो प्रोग्राम इयुसँगै मिलेर चलाइरहेका छौँ भने अहिले यो सकि नै सकेको छ यो ट्रेनिङ प्रोग्राम। र त्यस सँगसँगै अहिले चलिरहेको प्रोग्राम भनेको सारी भन्ने प्रोजेक्ट छ। त्यो चाहिँ हजुरको रेगुलेटरी अपडेट्स होइन, हामीले चाहिँ वायु सेवाहरूलाई, हाम्रो सेवा प्रदायकहरूलाई कसरी रेगुलेसन गर्छौँ भन्नेमा चाहिँ नि regulatory updates in continuing airworthiness training भन्ने छ। जहाज उडान योग्य छ कि छैन भनेर हामीले जे जे कामहरू गर्नुपर्छ एयरवर्दिनेस भन्छौँ त्यसलाई, त्यो एयरवर्दिनेसको ट्रेनिङ भइरहेको छ। यो 2 जुलाई अहिले चलि नै रहेको छ, म यहाँ आउँदाखेरि पनि हेरेर आएको थिएँ, चलि नै रहेको छ। यो 2 जुलाईसम्म चल्छ। यसमा पनि बङ्गलादेश, भुटान लगायत हाम्रो छिमेकी मुलुकहरूको यसमा पार्टिसिपेसन छ। यसरी हामीले इयुसँगै मिलेर यसरी नेपालमा साउथ एसिया लेभलकै एउटा ट्रेनिङ प्रोग्राम्सहरू चलाइरहेको छौँ। यसले पनि केही न केही हामीले गरिरहेछौँ भन्ने कुराको एउटा डेभलपमेन्ट यो छ भने अर्को हामीले अहिले हाम्रो ब्रसेल्समा हुनुभएको महामहिम राजदूतलाई पनि हामीले कन्ट्याक्ट गराएर हामीले चाहिँ एउटै फोरम परराष्ट्र मन्त्रालय, हाम्रो मन्त्रालय र क्यान बसेर एउटै टिममा काम हुनुपर्छ भनेर त्यो एउटा टिमवर्कमा हामीले कोअर्डिनेटेड रूपमा अहिले यसलाई लगिरहेछौँ। एउटा त्यो भयो भने अर्को भनेको हामीले मैले केही समय अगाडि मात्र फ्रेन्च एम्बेसडरलाई भेटेर यो विषयमा जानकारी गराएको थिएँ, किनभने इयुमा one of the most powerful nations France पनि हो। त्यसकारण फ्रेन्च एम्बेसडरलाई हामीले गरिरहेको डेभलपमेन्ट्स, हाम्रा प्रयासहरूलाई हामीले जानकारी गराएका छौँ। त्यसपछि भोलि इयुको एम्बेसडर भिजिट गर्दै हुनुहुन्छ मलाई 9:30मा, हामी उहाँसँग भेटेर हामीले गरेको डेभलपमेन्ट्स र डिप्लोमेटिक पर्सुएसन, यसमा चाहिँ प्राविधिक लेभलमा र यो डिप्लोमेटिक लेभलमा दुवैतिर काम गर्नुपर्ने हुँदाखेरि हामीले यसरी एउटा कोअर्डिनेटेड रूपमा सबैजनासँग मिलेर काम अगाडि बढाइरहेका छौँ। र विधेयकहरू चाहिँ नि अहिले जुन दुईवटा विधेयक छ, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक, ती विधेयकहरूलाई पनि अगाडि ऐनको मस्यौदा तयार भएर मन्त्रालयमा बाट अगाडि बढ्ने चरणमा रहेको छ। अहिले मलाई यति नै राखेको छ।
धेरै धेरै धन्यवाद।
बताउन सक्नुहुन्छ कहिले यो तपाईँहरूको कहिलेसम्म यो सक्नुहुन्छ, यसको टाइमलाइन, यसका कन्टेन्टहरू केही कुरा बताउनु न।
यसको कन्टेन्ट अलिकति टेक्निकलिटी छ, तर मैले थोरै राख्न चाहेको थिएँ, थोरै उसमा बुझ्ने भाषामा। इयुले उठाएका प्रश्नहरू अथवा भनौँ उसले उठाएका अब्जर्भेसन्सहरूलाई हामीले के लायौँ भने चार पाँचवटा एरियाजमा उठाएको देखिन्छ। नम्बर वानमा चाहिँ क्वालिटी म्यानेजमेन्ट भन्छ, अर्को हजुरको सेफ्टी म्यानेजमेन्ट सिस्टम भन्छौँ, अर्को हामी भन्छौँ पर्सनल लाइसेन्सिङ, एयरवर्दिनेस र अपरेसन्स। यो चार पाँचवटा एरियामा चाहिँ नेपालका लागि उसले अब्जर्भेसन्स उठाएको छ। यो भनेको चाहिँ हजुरको पर्सनल लाइसेन्सिङ, हामीले pilot, ATC, engineer, flight dispatchers उहाँहरूको लागि लाइसेन्सिङ कसरी दिन्छौँ, हाम्रो रेगुलेटरी डकुमेन्ट्सहरू के छ भनेर हेर्नुहुन्छ। र उहाँहरूले चाहिँ अहिले चाहिँ नि यो त्यही भएर यो जुन यो दोस्रो आज अहिले ट्रेनिङ चलिरहेको छ भने नि मैले रेगुलेटरी अपडेट्स भनेको इएसआ भन्छौँ हामी, इयुको चाहिँ एभिएसन हेर्ने विङलाई, त्यो इएसआले आफ्नो रेगुलेटरी अपडेट्स गर्दाखेरि त्यही किसिमको अपडेट्स अरू ठाउँमा पनि खोजिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले काम गर्छौँ। यी पाँचवटा एरियामा उठाएका प्रश्नहरू छन्, त्यसमा हामीले करेक्टिभ एक्सन प्लान, उहाँहरूले उठाएको अब्जर्भेसनको चाहिँ नि नेपालले के के गर्यो त भनेर करेक्टिभ एक्सन प्लान बनाउँछौँ र त्यो मैले बुझाइसकेको छु भनेर हजुरलाई भनेको छु। तर उताबाट चाहिँ यसको हामीलाई कन्क्रिट एन्सर आएको छैन, किनभने नेपाल मात्र इयुको एयर सेफ्टी लिस्टमा छैन, नेपाल जस्तै धेरैवटा मुलुकहरू हुनुहुन्छ र त्यही भएर हामीलाई केही टाइम लागिरहेको छ। उहाँहरूको रिप्लाई, उहाँहरूको फलोअप आउनासाथ, केही एन्सर आउनासाथ हामी फर्दर यसमा भन्न सक्ने अवस्थामा हुन्छौँ। हजुर।
चाहिँ यो एयरपोर्टबाट तिमीहरू फ्लाइ गर्दा फाइदामा जान्छ भनेर यस्तो चाहिँ कन्सल्ट्यान्टहरू हुँदो रहेछ। र केही कन्सल्ट्यान्टहरू त्यस्तोलाई मैले भेटेर तत्कालीन डिजी साहबलाई चाहिँ उहाँहरूको कन्ट्याक्ट दिएर उनीहरूलाई नेपाल बोलाएर भेट्न पनि पठाएको थिएँ एक। तर त्यति राम्रो त पछि उहाँहरूलाई फलो भएन, नेपालले अँ भने तर कुरा गरेन भन्ने एउटा है। मैले तपाईँलाई सुझाव दिएको त्यस्तो कन्सल्ट्यान्टहरू छ, आवश्यक पर्छ भने पाटासमा फेरि कन्ट्याक्ट गरेर तिनीहरूको कनेक्सन्सहरू फेरि म तपाईँलाई पठाइदिउँला, मसँग तत्काल त छ छैन, खोज्न सकिन्छ एउटा। दोस्रो, अब नेपालको एयरपोर्ट हो, हामीले बनाइभ्यालियो, विदेशीले आएर चलाइदेला भनेर सोचेर बस्नुमै हामी गलत छौँ। सबभन्दा पहिला हाम्रो प्लेनकै कुरा हुन्छ, तपाईँले 8वटा कुरा गर्नुभयो, ठिक छ। प्राइभेट सेक्टरले अथवा गभर्मेन्टले पनि लिनलाई हामीले केप टाउन कन्भेन्सन भनेर रहेछ तपाईँको एउटा होइन, एयरक्राफ्ट कन्भेन्सन, त्यसमा हामीले साइनै गरेका छैनौँ। भनेपछि जहिलेसम्म हामी त्यो कन्भेन्सनमा साइन गर्दैनौँ, तपाईँले सस्तोमा भरपर्दो फिनेन्सियली त्यो भाइबल हुने गरी र यो सुरक्षित हुने गरी, तपाईँ चिट नहुने गरी तपाईँले लिजमा प्लेन लिएर आउन सक्ने अवस्था हुँदो रहेछ। र यो कुरा नि बारम्बार तत्कालीन सरकारमा पनि यो कुरा लेखेरै पठाएको हो, तपाईँहरूले चाहिँ यसमा साइन गर्नु पर्यो ताकि ल नेपाल सरकारको पनि एउटा प्लेन किन्यो आजसम्म मुद्दै मुद्दा चल्छन् अख्तियारमा, कोही किन्नै नडराउनु, मन्जु किन्नुहुन्छ उहाँले नि हात छडाउनुहुन्छ, पर्दैन भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ, सबैलाई गाह्रो छ। मैले देखिरहेको छु जेमा पनि अप्ठ्यारो भयो भनेपछि हामी यसलाई लिजमा ल्याउँ त, G2Gबाट लिजमा 10वटा 15वटा प्लेन लिएर आउने व्यवस्था गरौँ। लिजमा लिएर आउनलाई फेरि त्यहाँनिर प्रश्न उठाउँछन् भने हामी यो केपटाउन एयरक्राफ्ट कन्भेन्सनमा नेपाली अल्सर साइन नगरेकोमा साइन गरौँ। यसले धेरै कुराहरू इन्टरनेसनली हामीलाई चाहिँ सेफ गर्दो रहेछ। त्यो गरेर संयुक्त रूपमा एउटा एग्रिमेन्ट गरेर 15वटा प्लेन ल्याउन जुन जुन। अनि जो अर्को कुरा भन्नुभयो, जुन अरूले हामी के भन्छ बनारस उडिरहेका छौँ, बुद्ध एयरले उडाइरहेको छ, पन्जाब किन नउड्ने, गुजरात किन नउड्ने, यी त हाम्रा साना एयरक्राफ्टले नि त गर्न सक्ने ठाउँ हुन् नि। हाम्रो आजसम्म इन्डियामा जाँदाखेरि कुन चाहिँ कुरामा हामीले चाहिँ यो एजेन्डालाई लिएर बस्यौँ? रिजनलमा उड्ने त छ नि त हाम्रा। ल पोखरा हामीले सुरुमै रिजनल एयरपोर्ट भन्यौँ, let's fly to the most of the city जहाँ चाहिँ हामी यो सानो एयरक्राफ्टबाट जान्छौँ त्यसमा त ट्राई गरौँ, त्यही पनि भएन। 320 त हुने नै भएन ल्यान्ड, त्यो त भइहाल्यो। प्राविधिक रूपमा कसले खायो त्यसमा त त्यो अनुसन्धान नै गर्नुपर्छ जसले यो फिजिबल थियो भनेको थिए, जो जो त्यसमा पदाधिकारीहरू इन्भल्भ थिए, जो पाइलट थिए, यो फिजिबल छ भनेर सरकारको यत्रो ढुकुटी डुबाए। 319 पनि फुल क्यापेसिटीमा ल्यान्ड हुन सकिरहेको छैन। 319 किन हुन सकेन त? यो पहिलाको त खोज्न बाँकी नै छ, तर चलाउने पनि एउटा च्यालेन्ज रह्यो क्या। कुन क्यापेसिटीमा चल्छ भने त त्यसलाई कसरी प्रफिटमा लाने त्यतातिर ध्यान दिनु पऱ्यो। अर्को बारम्बार आउने कुरा के छ भने पक्कै पनि हो, हामीले चाहिँ लेबर मार्केटमा उडाउनलाई यी दुईवटा एयरपोर्टहरू श्रम बजारमा पठाउनलाई नेपालबाट पठाउँ भनेर कुरा गरियो र आजसम्म हामीले मेडिकल राख्न सकेका छैनौँ, भिजाको कुरा भनेको छ, इमिग्रेसनको कुरा भनेको छ, श्रम स्वीकृतिको कुरा। यो त राज्यले चाह्यो भने एक दिनमा गर्न सक्ने होइन। आज हामी सब प्रोभिन्सनल गभर्मेन्टहरू छ, त्यहाँ पनि श्रम मन्त्रालय छ, उनीहरूले गर्ने तिम्रो जिम्मा भने एउटा कागज गरेर दिए भयो त यसले के को लागि केले रोकेको छ? मैले देखेको एउटा डिटर्मिनेसन हुन्छ नि, एउटा भित्रबाट म गर्छु यो चलाउँछु भनेर, त्यो मैले कुनैमा पनि देख्दिनँ। म पर्यटन बोर्डमै हुँदाखेरि पर्यटन बोर्डको काम होइन, तर यो गरौँ भन्थेँ म। म कुरा गरेर आउँछु, आफ्नो हात छैन, चिठी दियो भने म कोरिया पुगेर गर्दाखेरि कोरियाले तपाईँको अहिले सिभिल एभिएसनमा हेर्नुहोस्, हामी मोनिटरिङमा आइदिन्छौँ र तपाईँको यो जति पनि युरोपियन युनियनले कुरा उठाएको छ त्यसलाई चाहिँ हामी चेक गरिदिन्छौँ र पोजिटिभ एस्पेक्टबाट हेरिदिन्छौँ। तपाईँहरूले धेरै नै इम्प्रुभमेन्ट गरेका कुराहरूलाई हामी देखाउँछौँ, ग्लोबल जानकारी दिन्छौँ त उनीहरूलाई अझसम्म प्रश्न दिएन। चिठीको ड्राफ्ट समेत मैले क्यान र नेपाल एयरलाइन्सलाई लेखेर पठाएको छु। तत्कालीन त्यो चिठीमा उहाँहरूले जम्मा जम्मी त्यही चिठी यता गरेर छाप लाएर पठाइदिनु पर्ने थियो, उनीहरू आफ्नै खर्चमा आएर हेर्नु पर्थ्यो, ती पनि काम भएन। भनेपछि जहिलेसम्म हामी यहाँ यो समितिले बोलाएर यहाँ गफ गर्छौँ हाम्रो यो दुईवटा प्लेन चल्दैन कि यसको पछाडि अरू कसैको खेल छ? खेल छैन भने केपटाउन कन्भेन्सनमा गएर एयरक्राफ्ट कन्भेन्सनमा साइन गरौँ, प्राइभेट सेक्टरलाई छुट दिन सक्ने छुट दिउँ, सरकारबाट हुँदैन, प्राइभेट सेक्टर आउँछ, प्राइभेट सेक्टरले नउडाउँछ, बुद्ध एयरले त उडाउला, भोलि यतिले उडाउला, भोलि अर्कोले श्रीले उडाउला, उनीहरूलाई प्लेन ल्याउन दिउँ अथवा नयाँ अरू कसैले आएर यहाँ बिजनेस सुरु गर्न, होइन? त्यो हिसाबले भएन भने हामी यो बारम्बार बस्ने यी कुराहरू यो साह्रै भइसक्यो। यो हुने बित्तिकै फेरि हामीले पैसा कहाँ हेरौँ भने एयर टिकट महँगो छोडिदिने, 3000 तपाईँ छोडिदिनु, एनटिभीलाई 3000 चाहिएन, दुइटै एयरपोर्टमा केही पनि चाहिएन, घटाउँदै जाउँ घटाउँदै जाउँ। सरकारले यसबाट त्यो ग्यास सेसमा दिएका सब्सिडीहरू पनि सब हटाइदिउँ, हामीलाई परेको मूल्यमा चाहिँ तेल दिउँ, एयरक्राफ्टलाई पनि त उड्ने वातावरण बनाइदिनु पऱ्यो। हामीले कहाँ पैसा हेरौँ भने त्यसबाट त पर्यटक नेपाल झर्छन् नि त, ती पर्यटक घुम्छन् नि, उनीहरूले 1000-1500 डलर खर्च गर्छ नि, त्यसबाट घुमेर सरकारलाई ट्याक्स सबै आइसक्छ नि। आज हामी 40 लाख टुरिस्ट पुर्याउने भन्ने अनि त्यहाँबाट प्लेन नबढ्ने, यो फुल क्यापेसिटीमा चलेको छ। अहिले पनि कुरा उठ्यो 20 घन्टा के अरे 20 मिनट 30 मिनट हामी एक्स्ट्रा उठिरहेका छौँ। कहिलेकाहीँ त 1 घन्टा उडेका पनि त्यो एउटा सर्कलै बनाएर बिहारमाथि र नेपालमाथि उडेको हाम्रो पत्रपत्रिकामा छापिने गरेको छ। भनेपछि हाम्रो यो एयरपोर्ट त 18 घन्टासम्म हामीले चलाएर फुल क्यापेसिटीमा चलाउँदा नि त ल्याएको टुरिस्ट त 12 लाखै त हो, होइन? भनेपछि यी दुईटामा हामीले लिजमा प्लेन लिनलाई जे जे कुराले बाधा गरेको छ तपाईँहरू लिस्ट आउट गर्नुहोस् सिरियसली। हामी अहिले आएका यो हामी तपाईँको पछाडि उभिएर कहीँ पनि तपाईँलाई भोलि गाह्रो नपरिकन तपाईँलाई सघाउन हामी रेडी छौँ। दुई तिहाईको पुग्न पुग सरकार छ, तपाईँलाई कुन ठाउँमा कुन कानुन फेर्नु पऱ्यो त्यो पनि दिनुहोस्, हामी त्यही काम गरेर आएको होइन। तर यो बहानाले अर्का मिटिङ चल्दैन। तपाईँहरूले आज मैले भने मान्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सबैज्यू पनि हुनुहुन्छ, सबै मान्यज्यूहरू हुनुहुन्छ। यो कथा सुनेको मैले 5 वर्ष भयो, फेरि यो कथा नसुनौँ। म त यो सधैँ मलाई यो पाकेको छ, मलाई त्यो भित्रबाट हुटुटी भएको थियो। मलाई लाग्छ म एक्लै लाएँ भने नि यो अहिलेको दुई तिहाईको सरकारले गरेर म एक वर्षभित्र 15वटा लिजका प्लेन ल्याएर म चलाइदिन सक्छु। आज मिडल इस्टका प्लेनहरू नचलेर कहाँ गएर कता चलाऊँ भनेर बसिरहेका छन्। अनि हामी चाहिँ गएर एउटा चार्टर एकाउन्टेन्टहरूलाई 54 अर्बको चाहिँ सम्पत्ति हेर्नलाई हामीले यहाँको चाहिँ एमडी खोजिरहेका छौँ। नेपाली नै नागरिक एमडी चाहिन्छ भने त्यसलाई फाल्नु न, लिएर आउनु जसले एभिएसन चलाएको छ। नेपालमा एभिएसन चलाएको मान्छे आज को बन्यो एमडी? यो बारम्बार भने यसको नजिक फलानुको नजिक भने उसलाई ले एमडी बनाइदियो, उसले एमडी खाएर 54 अर्बको सम्पत्ति प्रत्येक वर्ष 3 अर्ब लोन थप्दै जाने हामी, अनि हामी बसेर टुलटुल हेर्ने। यो साह्रै सिरियस कुरा छ होइन। यसमा चाहिँ तपाईँहरूले अब नेक्स्ट मिटिङ यसलाई कन्टिन्युसली हप्ता दिनमा के इम्प्रुभमेन्ट भयो, कोरियन गभर्मेन्टलाई त भयो कि भएन, नभए म त्यो फेरि पुनः पहिलाका कनेक्सनहरू सुरु गर्छु। युरोपियन युनियनसँग के भएको छ, यो समितिलाई प्रत्येक हप्ता हाम्रो आज यो चिठी गयो, त्यो चिठीका ड्राफ्टसहित लेख्नुहोस्, पठाउनुभन्दा अगाडि बरु देखाउनुहोस् हामीले के लेख्दा गल्ती हुन्छ, कता जानुपर्छ हामी पनि हेरौँ होइन, हामीलाई पनि यसरी जाउँ भन्ने सल्लाह सुझाव दिउँ। र यो जुन तपाईँको गल्तीबाट नेपालमा उडाउन चाहिरहेका लिजमा प्लेन, अनि यो कन्भेन्सनमा नि यसमा नि उ गरौँ। यो गर्दा हाम्रो फेसिलिटी हुन त ओभरअल सबै कुरा लेखेको मैले पढेको थिएँ, धेरै कुरामा हामीलाई चाहिँ यसले सपोर्ट गर्दो रहेछ केपटाउन एयरक्राफ्ट कन्भेन्सन गरियो भने यसमा नि अगाडि बढौँ। र मलाई लाग्छ राम्रोसँग काम गर्यो भने एक वर्षभित्र नेपालले 15वटा लिजमा प्लेन ल्याएर यहाँ पर्यटकको सङ्ख्या अनि मान्य मन्त्रीज्यू हामीले चाहे अनुसारको आउन सक्छ। मैले यिनै कुरा राखेँ, धन्यवाद।
पऱ्यो है, खास गरी भैरवा इन्टरनेसनल एयरपोर्टलाई त दिनै पऱ्यो। यदि त्यो हामीले दियो भने भोलिको दिनमा अब वान अफ the incentive, अहिले भन्नुभयो डी साहबले, one of the incentive can be that any aircraft can land that airport in that particular airport है। त्यो एउटा चाहिँ एउटा इन्सेन्टिभको रूपमा पनि त्यसलाई हामी चाहिँ दिन सक्छौँ। पोखरामा खासै समस्या आउँदैन because it's high altitude airport, त्यहाँ चाहिँ तपाईँको घाम लागेकै हुन्छ, काठमाडौँमा लागेकै हुन्छ। तर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अथवा चाहिँ तपाईँको नेपालगञ्ज it's also very big airport, त्यसलाई पनि हामी म्यानेज गर्न सक्छौँ। तर primarily I think Gautam Buddha International Airport should be considered first. धन्यवाद।
धन्यवाद।
के तपाईँहरू तयार हुनुहुन्छ 2027? आज हामी जुनमा छौँ, 27 वेलनेस इयर गर्न तपाईँ तयार हुनुहुन्छ?
6 महिना छ सर हामीसँग। त्यो हुनाले मलाई लाग्छ प्राइभेट सेक्टर पनि केही न केही क्यापेसिटी बनाइसकेको छ। अहिले होटेलियर प्लान सबैसँग हाम्रो कुरा भएको छ। 6 months is a good enough time.
so okay, मलाई 6 मन्थ भने पनि मलाई लाग्छ कसरी जाउँ भन्ने नि। अब मैले तपाईँका कुरा नि सुनेँ, मैले पर्यटन बोर्ड कति कामहरू चाहिँ बुझेको छु, तपाईँलाई नि चिन्छु, सबैलाई चिन्छु होइन, म कसैलाई व्यक्तिगत रूपमा नि गएँ होइन। मैले यसो गरौँ, यो नामहरू ठिक छ अहिले आएकोलाई, अब यसलाई काम गर्नलाई फास्ट गर्ने हो भने पहिला हामीले यो आरोग्य भनेको के, त्यसमा वेलनेस हुनु पऱ्यो, योगा हुनु पऱ्यो, मेडिटेसन हुनु पऱ्यो, हर्बल तेलहरूको मसाजका कुराहरू, यस्ता कुराहरू छन् नि जुन चाहिँ कुरालाई हामीसँग नेपालमा कुन कुन हर्बल मेडिसिन छ र त्यसबाट तेल निस्किन्छ र त्यो कहाँ पाइन्छ र त्यो यो यथेष्ट मात्रामा छ र छैन, के त्यो हामीसँग त्यो डाटा छ, एक नम्बर हो। दुई नम्बर, हामीसँग आज योगा गराउने कति टिचर छन्, कि हामी चाहिँ यो वेलनेस टुरिज्म भनेर चाहिँ लिएर जाँदै गर्दाखेरि योगा गराउने टिचरहरूले चाहिँ त्यो सम्पूर्ण सेवा दिन सक्छ। अर्को प्रश्न, यहाँ ट्रेकिङ गाइडमा ट्रेकिङमा पठाइसकेपछि के के ट्रेल अरे, लाङटाङलाई यो, सगरमाथालाई यो ट्रेल भन्यौँ, त्यो गाइडहरू जति छन् हाम्रा तिनीहरू राम्रोसँग अङ्ग्रेजी बोल्न जान्दैनन्, तिनले विदेशीलाई चाहिँ कहिले योगा सिकेर कहिले तिनले ट्रेकिङमा लिएर जाँदा योगा गराउँदै लिएर जाने, अथवा के हामीसँग योगा जानेका त्यति मेन पावर छ अथवा मेडिटेसन जानेका त्यति व्यक्ति छन् जुन हामीसँग 5000 मिटरको एल्टिच्युड, 6000, 5500 मिटरको एल्टिच्युडसम्म हामी सँगसँगै हिँडेर जान सक्छन् होइन। यस्ता धेरै प्रश्नहरू मैले खोज्दै जाँदाखेरि यहाँ गर्दै जाँदा के आज हामीले जुनै तेल कसैलाई लगाइदियौँ उसलाई के खालको एलर्जी छ, के हाम्रा डक्टरहरूबाट त्यो भेरिफाई गरेको छ छैन, कसलाई यो चिज एकैछिन भाइ बोल्दैछु एकैछिन गर्नु त, यहाँ मैले अनुहारै हेरेर बोल्दा पाएँ भने सजिलो होला है। होइन, मैले देखेँ concept itself is very good concept होइन, त्यसमा डाउटै छैन। तर मलाई कता कता लाग्यो हामी यो अब अहिलेको नयाँ सरकार, यत्रो युवाहरूले ल्याएको सरकार, देशले गर्दा शब्दले यसलाई हामीले चाहिँ कतै मोटिभेट मात्रै गरेको छौँ, मान्छेलाई उत्साह छरेको मात्रै हो कि कता कता हामी यसको प्रिपेयर राम्रोसँग गर्न नभ्याएका छौँ कि। तर 6 महिना छ हाम्रो हिक्मतजीले भन्नुभयो, मैले त्यो कुरा गरेँ। अर्को कुरा के हामीले कुन खाना खुवाउने त वेलनेसमा आएकोलाई, त्यसमा नुन कति हाल्ने, उसको रोग के छ, यो सँगै कनेक्सन गरेर हेर्ने हामीसँग के छ प्लेटफर्म। त्यो भएर ठिक छ, 6 महिनामा हामीले यी सबै कुरा हाम्रा नेपालमा योगा गर्ने टिचर कति छन् त्यसको चाहिँ एउटा सर्लक्क लिस्टिङ गर्न भनौँ देशभरिमा, हाम्रा कुन कुन हर्बल मेडिसिन हुन् त्यसबाट तेल निक्लिन्छ त्यसको पुरै लिस्टिङ गर्न लगाउँ, त्यो तेलको चाहिँ तपाईँको चेकिङ गराएर डक्टरहरूबाट यो यो चिजमा चाहिँ प्रयोग गर्न सकिन्छ, यस्ता बिरामी भएकालाई यो दिनु हुँदैन भन्ने बनाउँ। नेपालका टोटल गाइड जो चाहिँ यङ छन् र यो योगा मेडिटेसन सिक्न चाहन्छन्, अहिले अफ सिजन हो, तुरन्तै एक हप्तापछि उनलाई योगाका भोलि ट्रेनिङ दिन सुरु गरौँ। उनीहरूलाई जाँदा कसरी गराउने हो त्यो योगा मेडिटेसन सिकाउने टिचरहरूले गर्नु पर्यो। प्रत्येक होटललाई अनिवार्य रूपमा 1% भ्याट छुट दिन्छु तपाईँहरूलाई, तपाईँले 13% भ्याटमा 1%को अगेन्स्टमा प्रत्येक होटलमा तपाईँले योगा मेडिटेसन सिकाउने टिचर राख्नुहोस्। प्रत्येक बिहानबाट तपाईँले उठेर 5 बजेबाट तपाईँले 1 घन्टा योगा तपाईँको होटलमा बसेकोलाई योगा मेडिटेसन दिनुपर्छ। त्यो बापत सरकारले के दिन्छ, उनले किन नचाहिने खर्च गर्छ भनेपछि तपाईँले तिरिरहेको 13% भ्याटमा 1% छुट दिन्छु भन्ने कुरा लिएर आउनु पऱ्यो। केही न केही इन्सेन्टिभ दिएर प्राइभेट सेक्टरलाई ल्याइयो भने, इङ्गेज गराइयो भने यो सम्भव छ। नभने सुन्दर नामहरू, ओहो म त I'm going on के अरे के के नाम छन् यता, यसो हेर्दै गर्दा नाम सुन्दर छन्, अब त्यो नामको ट्रेलमा हिँडेको छु, केही पनि छैन, खाना त्यही अब भनौँ न त्यस्तै त्यस्तै दिएको छ, नुन बढी हालेको छ, खुर्सानी बढी हालेको छ, अब फिलिङ एउटा लिएर आएको थियो, अर्को हुन्छ कि। त्यसैले अहिले मैले केही अरू कुरा भनिनँ, तयारी गरौँ 6 महिनामा। तर 6 महिना भनेको 18 घन्टा तपाईँ हामी सबै काम गर्नुपर्छ र प्रत्येक स्टेक होल्डरमा लाग्नुपर्छ र एकुन्टा एजेन्सी जो जसलाई भन्नुहुन्छ, नाथमको सबै विद्यार्थीहरूलाई बरु ट्रेन गरेर प्रत्येक होटलमा गएर उनीहरूलाई ट्रेनिङमा पठाउनुपर्छ। एनटिभीको त अब 60-70 जनाले कति भ्याउनु होला, प्रत्येक लगाइयो भने यो सम्भव छ। तर कुनै न कुनै इन्सेन्टिभ दिएन भने कसैले पनि प्राइभेट सेक्टरले यसलाई ओन नगरेसम्म हामी यो सक्सेस गर्न सक्दैनौँ। धन्यवाद।
गाइडलाइनहरू अलि स्ट्रिक्ट हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले त्यो तयारी कसरी गरिरहेछौँ, त्यो त धेरै महत्त्वपूर्ण कुरा भयो। हामीले अन्तर्राष्ट्रिय समुदायका मान्छेहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई हाम्रो वेलनेसको बारेमा उनीहरूलाई जानकारी गराउनको निमित्त हामीले लिट्रेचर कस्तो तयार गरेको छौँ, यो एउटा महत्त्वपूर्ण कम्प्रिहेन्सिभ काम हुन्छ। यो चाहिँ हाम्रो अन्तर मन्त्रालय, अन्तर्निकायहरूको समन्वयको आवश्यकता पर्छ यसमा। त्यसले गर्दाखेरि यो हाम्रो औषधि विज्ञानसँग, स्वास्थ्यसँग, हाम्रो चिकित्सा प्रणालीसँग यो एउटा हामीले वर्ष मात्र घोषणा गरेर पुग्दैन। मैले यो केरलाका केही अनुभवहरू त्यहाँ पहिला जाँदाखेरि त्यो वेलनेसको उनीहरूको धेरै राम्रो छ त्यहाँ। त्यो वेलनेसको बारेमा खास गरिकन यो उनीहरूले जुन मेडिटेसन, त्यसपछि आएर त्यहाँका उनीहरूको त्यो विभिन्न किसिमको योगादेखिको लिएर विविध कुराहरू छन्। अब यस्तै विभिन्न देशका अनुभवहरू छन्, श्रीलङ्काको छ, थाइल्यान्डको छ। अब यो सँगसँगै अरू धेरै कुराहरू आउँछन् है जोडिएर। हामी वेलनेसको कुरा गरिरहेको छौँ, सँगसँगै थाइल्यान्डका केही नेगेटिभ कुराहरू पनि छन्, यो पनि सँगसँगै आउँछन्। यसको बारेमा पनि हामीले स्ट्रिक्ट यसका रेगुलेसनहरू बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामी त्यसमा सजग हौँ। अब मैले अलि धेरै भनिनँ, हामीले त्यसको निमित्त एउटा स्पष्ट गाइडलाइन हेल्थसँग रिलेटेड हो र हाम्रो कतिपय यो कल्चरसँग पनि रिलेटेड कुराहरू छन्। त्यो दुवै कल्चर हामीले अपनाउन सक्ने कल्चरहरू छन्, हामीले अपनाउन नसक्ने कल्चरहरू पनि छन्। अहिले कस्तो भइरहेछ भने यो के भन्छ, अहिले स्पाको नाउँमा ठमेलहरूमा विविध खालका चाहिँ गतिविधिहरू सञ्चालन भइरहेको छन्। अब त्यो त्यहाँ रेड गर्यो, त्यो कुना कुना टोल टोलमा त्यो छिरेका छन्। त्यसले गर्दाखेरि कतै हाम्रो वेलनेस, हाम्रो क्याम्पेनले विकृतिहरू पनि जन्माउँछ कि, यसको बारेमा पनि ध्यान दिनु जरुरी छ। धन्यवाद।
माननीयज्यूले केरलाको कुरा गर्नुभयो। हामीले पहिलो मिटिङमा मैले केरलाको बारेमा प्रेजेन्टेसन गर्दाखेरि त्यही how did they go from
लागि अहिले चाहिँ कसले लिड गरिरहनु भएको छ एक्चुअली? त्यो टिम को छ यसको होल मुभ गराउनको लागि चाहिँ यसको टिम कस्तो बनाएको छ, को को टिममा हुनुहुन्छ, यो अहिलेसम्मको प्रोग्रेस के छ, यो त्यति थाहा पाउनु मन लागेको।
मान्य अभिषेक प्रताप।
डेभलप गर्न सक्छौँ। I belong from Kapilvastu and Kapilvastu is very near to Lumbini also. मेरो भनाइ के छ भने कपिलवस्तु र लुम्बिनीमा मेडिटेसन हलै चाहिँ त्यत्रो ठुलो चाहिँ हल बनाएको छ। त्यो हलको खासै कुनै युज छैन, एकचोटि नरेन्द्र मोदी आउँदाखेरि मात्रै चाहिँ युज भएको छ। त्यसलाई हामी चाहिँ वेलनेस इयरको रूपमा त्यसलाई त्यहाँ चाहिँ एउटा योगा सेन्टर अथवा चाहिँ मेडिटेसनको रूपमा चाहिँ हामी त्यहाँ एउटा प्रोग्राम गर्न सक्छौँ कि एउटा नम्बर वान। कपिलवस्तुमा मेनी पिपल वान्ट कि ग्लोबली है तपाईँको मेनी पिपल वान्ट कि उहाँको बच्चा चाहिँ कपिलवस्तुमै अथवा चाहिँ लुम्बिनीमै जन्मोस् भनेर उहाँहरू चाहनुहुन्छ। किनभने they have that incarnation कि गौतम बुद्धको इन्कार्नेसन चाहिँ त्यो बच्चालाई हुन्छ भनेर एउटा बिलिफ, उहाँहरूको बिलिफ। त त्यो हामी चाहिँ एउटा बर्थिङ सेन्टरको रूपमा लुम्बिनीलाई पनि प्रमोट गर्न सकिन्छ।
In near future, because many Japanese and many Mongolian countries उहाँहरू के चाहनुहुन्छ भने उहाँहरूको बच्चा लुम्बिनीमा गएर जन्मोस् है। उहाँ अब टाइम राइप भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो भिजा एप्लिकेसन गराएर चाहिँ त्यो सम्बन्धित अस्पतालमा एडमिट भएर अनि 2-4-10 दिनमा त्यो बच्चा जन्मिसकेपछि फेरि उसले चाहिँ एउटा stamp, yes, this child was born in Lumbini भनेर चाहिँ एउटा स्ट्याम्पिङ त्यसरी गर्न सक्यो भने एउटा चाहिँ राम्रो पैसाको इन्फ्लो चाहिँ हुनसक्छ देशमा। र एउटा चाहिँ तपाईँको इन्डियन कस्टमर्स, खास गरेर इन्डियन कस्टमर जो पिलग्रिमेजमा आउँछन्, they are very much sattvic, they don't eat onion and तपाईँको गार्लिक उहाँहरू खानुहुन्न, पटक्कै खानुहुन्न, वैष्णव फुड खानुहुन्छ। र जैन मिलको बारेमा पनि थाहा होला। म युएस जाँदाखेरि मलाई चाहिँ त्यहाँ खानाको यस्तो समस्या भयो, lastly I applied for a Jain meal and finally I got a veg meal because I'm pure veg है। मलाई साह्रै समस्या भएको थियो। त्यो कारण एउटा जैन मिलको पनि कन्सेप्ट नेपालमा ल्याउनुपर्छ कि, किनभने पिलग्रिमेजमा जति आउँछन् उनीहरूलाई अहिले चाहिँ हामीले यो खाना उहाँहरूको भाँडा बर्तन पनि बेग्लै हुन्छ कि यो हाम्रो घरमा जस्तो चिकन मटन बन्ने ठाउँमा चाहिँ दे पटक्कै उहाँहरू पटक्कै खानुहुन्न, उहाँहरूको लागि छुट्टै एउटा चाहिँ भाँडा बर्तन हुनुपर्छ भनेर कि त त्यो ब्रान्डिङै हामीले गऱ्यो भने कि this restaurant has a Vaishnav food भने त्यसरी गऱ्यो भने अलिकति चाहिँ त्यो फुडले पनि धेरै एट्र्याक्ट गर्छ कि तपाईँको केरलामा पनि फुडले नै धेरै एट्र्याक्ट गरेको छ। र एउटा चाहिँ नि योगा सम्बन्धी यो तपाईँको पञ्चकर्मालाई हामीले चाहिँ यो नेपालमा एज अ आयुर्वेदिक ट्रिटमेन्ट हो यो तपाईँको पञ्चकर्मा। गौतम बुद्धले पनि 7 चोटि गरेका थिए पञ्चकर्मा। यो पञ्चकर्मा चाहिँ यदि if anybody does, एक किसिमले चाहिँ।
पर्ने कुराहरू गरिराख्नु भएको छ र अबको दिनमा अझै आज पनि आएका कुराहरू फेरि पनि गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ धेरै कुराहरू भइसकेको छ। यो समितिमा जुन अघि पनि कुरा आयो, हामीले कुरा मात्र गर्छौँ तर त्यो कागजमा मात्र लेख्ने हो कि काममा पनि हो भन्ने कुरा गर्दाखेरि यो समितिले गरेका कुराहरूमा चाहिँ लेख्ने मात्र नभएर काममा पनि भएको कुराहरू हामीले भर्खरै मात्र हेरेका छौँ। मन्त्रीज्यूसँग पनि धेरै कुराहरू पनि भइराखेको छ। साँच्चीकै यो आरोग्य वर्ष वास्तवमा नै एउटा यो सुन्दर परिकल्पना हो। मलाई चाहिँ एकदमै खुसी लागेको छ र यसमा चाहिँ सबै सरोकारवालाहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। यो किन उत्साहित हुनुहुन्छ भने यो चाहिँ हाम्रो संस्कार संस्कृति परम्परासँग पनि जोडिएको कुरा भएको कारणले गर्दाखेरि हाम्रो सरोकारवाला पक्षहरू चाहिँ धेरै उत्साहित हुनुहुन्छ। यसको लागि चाहिँ उहाँहरू मात्र उत्साहित भएर भएन, बाहिरबाट आउने मान्छेहरू पनि उत्साहित हुनु पर्यो। यसको लागि चाहिँ म मन्त्रीज्यूलाई यो सरकारले गर्दै आएको तयारीमा चाहिँ कुनै कमी नहोस् भन्न चाहन्छु। साथसाथै यससँग जोडिन सक्ने सरकारवालाहरूलाई पनि नछुट्याइयोस् भन्न चाहन्छु र यो हाम्रो परम्परा र संस्कारसँग जोडिएको कुरा भएको कारणले गर्दा जुन हामी अहिले आधुनिक उपचार पद्धति छ यसमा चाहिँ हामी कम्पिटिसन गर्न पनि एकदमै गाह्रो, किनभने हामीले रिसर्च यहाँ गर्दैनौँ, बाहिरै गर्छौँ। बाहिरको रिसर्चले चाहिँ यहाँ राम्रो केही कुराहरू चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँसँग नमिलेको कारणले गर्दाखेरि यो कुरा चाहिँ यहीँ उत्पत्ति भएको कारणले गर्दा यसलाई प्राथमिकता दिनका लागि सबैसँग यो छलफल गरेर अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु। मेरो कुरा यति नै, धन्यवाद।
होइन, एउटा के भन्छ संयमित रूपमा आफ्नो कुराहरू राखिराख्नु भएको मैले पाएँ र यो मेरो के भन्छ अनुपस्थितिलाई नै स्वीकार गरिदिनु भएकोमा तपाईँहरूलाई बिचमा धन्यवाद दिन्छु। धेरै कुराहरू यहाँ can related, क्यानसँग नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ मलाई लाग्छ हाम्रो डिजी साहबले दिइसक्नुभयो होला। र तथापि एउटा चिज चाहिँ कुरा के पनि हो भने अघि मान्य धनञ्जयज्यूले पनि भन्नुभयो, नेपालमा नागरिक उड्डयनसँग सम्बन्धित क्षेत्रको विकास बिना अथवा अहिले भन्दाखेरि क्यानको मात्रै कुरा गरिरहेको छैन, मैले एनएससीको पनि कुरा गरिरहेको छु र अरू धेरै नागरिक उड्डयनसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित अरूको पनि कुरा गरिरहेको छु। उहाँहरूको विकास बिनाको पर्यटनको दिगो विकास सम्भव अलि हुँदैन है। र टोटल्ली विदेशी के भन्छ एयरलाइन्स कम्पनीसँग र टोटल्ली प्राइभेट कम्पनीसँग मात्रै आधारित भएर वा उहाँहरूमा मात्रै भर परेर मात्रै के हाम्रो जस्तो अलि सानो मुलुकले मलाई लाग्दैन पर्यटक के अरे नागरिक उड्डयनको क्षेत्रमा र पर्यटनको क्षेत्रमा लामो फड्को मार्न सक्छ।
त्यो कारणले हामीले धेरै चिजहरू गर्नुपर्ने छ। एक त हाम्रो टार्गेटेड टुरिस्टको सङ्ख्या, पर्यटकहरूको सङ्ख्यालाई नेपाल भित्राउन आवश्यक पर्ने पूर्वाधारको विकास हामीले कुन तहसम्म गर्ने हो, कहिलेसम्म गर्ने हो, त्यसमा हामी केन्द्रित हुनुपर्छ र नीतिगत रूपमा त्यसको टुङ्गो लगाउनुपर्छ। पहिला जस्तो हचुवाको भरमा एयरपोर्ट बनाउने होइन, देखियो त पोखराको एयरपोर्टको पारा पनि देखियो, भैरवाको एयरपोर्टको पारा पनि देखियो र अहिले तिनलाई सञ्चालन गर्नुपर्ने दायित्वमा आफू यहाँ बसिरहँदा केही न केही प्रगतिका समाचार तपाईँले सुनि नै राख्नु भएको छ। धेरै एयरलाइन्स कम्पनीहरू आउन तयार हुनुभएको छ, अलग चिज हो। तर उहाँहरू पनि कहिलेसम्म आउनुहुन्छ भने त जबसम्म प्यासेन्जर पाउनुहुन्छ। हामीले कति दिने हो र अब दिन सक्नु, छुट दिँदा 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 अब आएकोमा उल्टो पैसा दिए मात्रै हो। फेरि त्यहाँ आउनुहोस्, खालि सिट रहेछ भने पैसा दिन्छु भनेर पनि उडाए मात्रै हो, त्यो त सम्भव छैन। हामी जस्तो मुलुकले त सम्भव छैन। जहाज आउनु मात्रै हाम्रो समस्या होइन नि त, जहाज ओह्राल्नु हाम्रो उद्देश्य होइन। जहाजभरि जहाज ओह्राल्नु र तिनमा चढेर आएका मान्छेहरू ओर्लिने बित्तिकै घर जाने होइन, ओर्लिने बित्तिकै होटल जाने मान्छे यात्रु ल्याउन खोजेको हामीले त अझै होइन। कतिपय साथीहरूले चाहिँ श्रम बजारसँग सम्बन्धित नेपालीहरूले चल्छ, एयरपोर्ट चलाउनु मात्रै उद्देश्य होइन नि त हाम्रो त, यातायातको साधनको रूपमा मात्रै एयरपोर्ट चलाउनु खोजेको होइन, हामीले त पर्यटन प्रवर्धनको एउटा माध्यमको रूपमा त्यसलाई चलाउनु चाह्यो नि त। त्यो रूपमा केन्द्रीकृत भएर सुधारात्मक कार्यहरू भइरहेका छन्, तपाईँले देख्नु भएको छ। अब हामी आउने बित्तिकै धेरै जस्तो हाम्रो चासो चाहिँ के हुँदो रहेछ भन्दा जनसरोकारको विषयसँग केन्द्रित भएर काम गर्ने आम कर्मचारी साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ र नेतृत्वमा बस्ने साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ। एउटाले टोयलेट फोहोर भयो भनेर फोटो हालिदिएपछि टोयलेटमा दौड्यो, फोहोर त छैन टोयलेट हेर्नु, त्यो 3 महिना अगाडिको टोयलेटको फोहोर हाले हुँदो रहेछ है। अस्ति सगरमाथाको बेस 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 के अरे सेकेन्ड बेस क्याम्पको होइन, क्याम्प 2को चाहिँ फोटो आयो, भाइरल भयो, बिचमा फोहोर भयो सगरमाथा भनेर, जबकि आरोहीहरू ओर्लिँदै थिए, ओर्लिसकेपछि सफा गर्न बाँकी नै थियो, त्योभन्दा पहिल्यैको फोटो खिचियो र भाइरल गरियो भन्ने केही साथीहरूले कम्प्लेन गर्नुभयो क्या त्यहीँको। अब त्यो त अहिले नै फोहोरै होला है, फेरि मिङमाजीले त्यो कुरा, मान्य मिङमाजीले त्यसलाई अब चाहिँ फिड गर्नु होला मलाई पछि। तर त्यस्तो पनि कहिलेकाहीँ के हुँदो रहेछ, समस्या हाम्रो हुँदो रहेछ क्या। अब हामी पनि के गर्यौँ भन्दा जे जे समस्या आयो त्यतिको पछाडि दौडिने एउटा मनोदशाबाट गुज्रिन थाल्यौँ भने चाहिँ परिणाममुखी त हुँदैन, अनि प्रतिक्रियामुखी चाहिँ हुन्छौँ क्या हामी, प्रतिक्रियाको जवाफ दिँदै जाने, त्यसरी मात्रै हुँदैन। नीतिगत रूपमा नै केही न केही सुधारात्मक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ र यहाँ मान्य सबै सदस्य साथीहरूलाई म यसमा विश्वस्त हुन आग्रह गर्न चाहन्छु। र अघि मान्य धनञ्जय रेग्मीज्यूले धेरै कुरा, उहाँलाई धेरै पर्यटनको बारेमा धेरै जानकारी छ। अब तर अब हजुरको के भन्छ बुदागत कुराहरू चाहिँ बढी नीतिगत भन्दा पनि निर्देशनात्मक थियो, यसो गर्न ठिक हुन्छ उसो गर्न ठिक हुन्छ भन्ने खाले होइन। त्यो पोलिसीमा छलफल गरौँ, कस्तो कस्तो खाले पोलिसी बनाउँदा उपयुक्त हुन्छ त्यसमा छलफल गरौँ, म त्यसमा केन्द्रीकृत हुन चाहन्छु। र विशेष गरिकन मलाई लाग्छ यो आरोग्य पर्यटन वर्षसँग सम्बन्धित र आरोग्य पर्यटन वर्ष मात्रैमा सीमित नहौँ, हामी आरोग्य पर्यटन दशक पनि मनाउँदैछौँ मान्यज्यूहरू। हामीले आरोग्य पर्यटन दशकसँग सम्बन्धित भएर पनि कुराहरू राखौँ। यो वर्ष हाम्रो फोर्टिफिकेसनको हो। यो वर्ष आरोग्यका क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धि के हो हामीले गरेको भन्नुहुन्छ भने अप्रेल 15लाई संयुक्त राष्ट्र सङ्घले आरोग्य दिवसको रूपमा मान्यता दियो र यो हाम्रो प्रपोजिसन थियो, हामीले राखेको प्रस्ताव थियो त्यो, र त्यसका केही सैद्धान्तिक आधारहरू थिए। आरोग्यका रूपमा हाम्रा प्रडक्टहरू के के हुन्, मूलभूत रूपमा हामीले ध्यान भन्छौँ, योग भन्छौँ, अरू धेरै चिजहरू हुन्छ। ती सबै जुन दक्षिण एसियाले विश्वलाई दिएका उपहारहरू, गिफ्टहरूमध्ये ध्यान, योग लगायतका सारा चिजहरूको भावभूमि, देवभूमि नेपाल हो। मैले धेरै ठाउँ भन्ने चिज यहाँ पनि भन्छु, नेपाल भन्ने भूमिलाई नटेकिकन देवता पनि देवता हुन सक्दैन क्या, बुझ्नुहोस् है। त्यो अहिलेसम्मको यो वेद, पुराण, उपनिषद, चाहे जैनमा जानुहोस् चाहे अरू कुनै धर्मावलम्बीहरूमा जानुहोस्, यो क्षेत्रमा प्रादुर्भाव भएका, उदय भएका धर्महरूको हिसाबबाट हेर्नुहुन्छ भने नेपाल त्यस्तो भूमि हो, स्वयं महादेवको वास हुने ठाउँ हो। कुनै पनि रामलाई पनि यहीँ बिहार्न पर्या हो होइन, कृष्णजी पनि यतै आउनुभएको हो सहयोग माग्न, बारबरिकको बाहिरको बाटो छेक्न आउनुभएको हो होइन। तपाईँले जोसुकै हेर्नुहोस्, बुद्ध यहीँ जन्मिनु भएको हो। अहिलेका गुरुहरू पनि, अहिले धेरै विख्यात व्यवसायी गुरुहरू पनि संसारमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो उपस्थितिलाई प्रामाणिकता दिन नेपाल भूमि टेक्नै पर्छ। यो पवित्र भूमि हो, यसको दावा हो क्या, यो क्षेत्रको दावा हो। र यसको प्रडक्टहरूलाई सिम्पल त हामीले देखे स्पामा लगेर बडी मसाजमा मात्रै केन्द्रित गरेर बुझ्न थाल्यौँ भने आरोग्य पर्यटनको मूलभूत अर्थ र आशयलाई बुझ्न सक्दैनौँ।
भएर हामीले आरोग्य पर्यटन वर्ष मनाउने 15 के अरे अप्रेलमा मनाउने बित्तिकै पहिलो दिन नै मैले न्याथम कलेजको त्यहाँका प्राज्ञिक साथीहरूलाई अफिसमा बोलाएर ल पहिलो काम हाम्रो हामी प्राज्ञिक रूपमा सम्पन्न हुनुपर्छ। आरोग्यको क्षेत्रमा यदि हामीले वैश्विक हिस्सेदारीको दावा गर्ने हो भने हामी के हुनुपर्छ भन्दा प्राज्ञिक रूपमा हामी बलियो हुनुपर्छ। आजैबाट कोर्स डिजाइन सुरु गर्नुहोस् भने मैले भने। अहिले ब्याचलर इन वेलनेस टुरिज्म र मास्टर्स इन वेलनेस टुरिज्ममा कोर्स डिजाइन लगभग सकिन लागेको छ। धेरै स्टेक होल्डरसँग काम गरेर माउन्टेनियरिङमा गरिरहेको छ, अरू धेरै चिजमा गरिराखेको छ। त्यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यो भनेको सिम्पल यो ध्यान बस्ने, योग बस्ने अनि अथवा स्पा जाने वा ज्याकुजीमा बस्ने वा तातो पानीमा डुबुल्की लाउने मात्रै क्षेत्रसँग सीमित छैन। यो आरोग्य भनेको तपाईँको यो विशद क्षेत्रसँग सम्बन्धित छ। जस्तो कृषिमा तपाईँ बायोडाइभर्सिटी मोडलमा हामी जानु, के अरे कृषिको बायोडाइनामिक खेती प्रणालीगत खेती प्रणालीमा हामी जानुपर्ने हुनसक्छ। एकातिर हामी मल पुगेन, बिउ पुगेन, विषादी समयमा आइपुगेन भनेर कुरा उठाइरहेका हुन्छ भने अर्कोतर्फ होइन हामी अब अर्ग्यानिक र जैविक खेतीपाती प्रणालीमा जानुपर्छ, त्यसका विभिन्न मोडलहरूलाई अप्नाउनुपर्छ भनेर पनि भुटानमा त भइराखेको छ होइन, छ नि त। यहाँ आउनु आफैमा पनि एउटा आरोग्य अभ्यास हुन जान्छ। यहाँ आएर बस्नु र खानु मात्रै पनि, यहाँको हावामा सास फेर्नु मात्रै पनि के हुन्छ, आरोग्य अभ्यास हुन जान सक्छ। त्यो कारणले यो एउटा स्टेप हो। यसैमा अब एक वर्षमा सब काम सकिने, जम्मैले योगा गर्ने, भोलिपल्ट बिहान उठ्दा होटलमा योगा गरेर बस्ने, डान्स बारमा पनि सकिएपछि योगा गर्ने, होइन एकछिन ध्यान गरेर मात्रै दोहोरी गाउने भन्ने कल्पनाबाट मुक्त हौँ होइन। त्यस्तो चाहिँ हुँदैन, त्यो सम्भावनाको कुरा होइन। हाम्रो यो दावा हो क्या यो विश्वमा हामी आरोग्यका मूलभूत प्रोडक्टहरूको भावभूमि हो, उत्पत्ति क्षेत्र हो, यो प्याटेन्ट राइट खोज्या हो हामीले विश्वसँग, र त्यसको लागि हामीले आफूलाई फोर्टिफाइड गर्ने हो। त्यो कसरी गर्ने हो भन्दा एउटा सांस्कृतिक रूपमा गर्ने हो, प्राज्ञिक रूपमा गर्ने हो र अभ्यासको रूपमा पनि लाने हो। लाँदै गएपछि हजुरहरूले भने जस्तो अरू धेरै चिज त सरकार त फेसिलिटेटर हो नि त, नीति बनाइदिने, फेसिलिटेट गर्ने हो। अहिले हजुरले मान्य प्रमेशजीले उठाउनु भएको कुरा थियो, अहिले काठमाडौँमा सबैभन्दा धेरै आउने समस्यामध्ये एउटा हामीलाई आउने कम्प्लेनमध्ये के हो भन्नुहुन्छ भने बाल यौन शोषण भयो, मसाज सेन्टरहरू खुल्यो भन्ने हो। अब मसाज सेन्टरहरू कसको रेगुलेसनमा छन्, कसैको पनि छैन भन्दा अचम्म लाग्छ। प्रहरी जानुहुन्छ, कहिलेकाहीँ बन्द गर्नुहुन्छ, अरू अरू कानुन त्यहाँ के अरे एक्टिभेट भएर बस्छ, तर विभागमा दर्ता छैन, पर्यटन विभागमा दर्ता हुँदैन। सामान्य वडामा दर्ता गरेर, घरेलुमा दर्ता गरेर वा अरू कतै दर्ता गरेर चलाइराख्नु भएको छ, तालिम छैन, केही छैन। के अब उहाँहरूलाई आरोग्य पर्यटनको यत्रो वर्ष मनाइरहँदा उहाँलाई रेगुलेसनमा ल्याउनु पर्दैन? त हामीले रेगुलेसनमा ल्याउने काम गर्दैछौँ। त्यो भएर सबभन्दा पहिला हामीले योसँग सम्बन्धित क्षेत्रहरूलाई तालिम दिनुपर्छ, जथाभावी काम गरेकालाई तालिम दिनुपर्छ, योग्य बनाउनुपर्छ, प्राज्ञिक रूपमा पनि सम्पन्न बनाउनुपर्छ, प्र्याक्टिसनरको रूपमा पनि उहाँलाई स्किल्ड बनाउनुपर्छ। यी दुवै क्षेत्रमा जानुपर्छ भनेर काम गर्दैछौँ। अब रह्यो हजुरको 6 महिना बाँकी छ, आउने बित्तिकै घोषणामा पर्या हो गरे होइन क्या, तपाईँले यति कुरा बुझ्नु होला। यो हाम्रो यो अघिल्लै पालादेखि आइरहेको हो यो। अब निरन्तरता स्वरूप चाहिँ अब आइसक्यो त। अब पहिला आरोग्य वर्षको मनाइयो, के अरे के भन्छ अरे दिवस मनाइयो टुँडिखेलमा भव्यताका साथ मनाइयो, सबै साथीहरू गइयो, एकछिन ध्यान योग गरियो, मनाइयो, घोषणा गरियो र तत्कालै आरोग्य पर्यटन वर्ष घोषणा गरियो उतिखेर होइन। यो त अब आइरहेको हो नि त। अब यो बिचमा अब यति रसका बिचमा पनि हामीले के तयारीहरू गरेका छौँ, गर्नु पनि पर्छ, जति सक्छौँ गर्छौँ। तर अब नातिनुहोस्, यो हाम्रो 10 वर्ष योजना हो। यो बिचमा हामीले के के काम गर्छौँ भन्दा नेपालमा विभिन्न आदिवासी जनजातिहरूले अभ्यास गर्दै आएका आरोग्य अभ्यासहरूको सूचीकरण गर्छौँ होइन। थारूले के गर्छन् आरोग्यमा, त्यसपछि गएर मगरले के गर्छन्, मगरहरूको पनि आफ्नै धर्म छ नि त, उनीहरूको धर्ममा पनि गर्ने एउटा अभ्यास होला जसले कोही व्यक्तिलाई बुद्ध बनाउँछ होला नि त। ध्यानले बुद्ध धर्ममा बौद्ध मार्गमा ध्यान गर्यो भने बुद्ध भइन्छ होइन। किराँतहरूको आफ्नै अभ्यास होला नि त, महागुरु फाल्गुनन्द कसरी महागुरु हुनुभयो त्यो अभ्यास होला नि त, त्यो आध्यात्मिक उन्नयनको अभ्यास होला नि त। यो आत्मिक शुद्धिको मात्रै होइन, फेरि शारीरिक, आत्मिक, सामाजिक उन्नयनको विषय पनि हो क्या यो आरोग्य भनेको। सामाजिक हेर्नु त, आरोग्यको परिभाषामा त्यो लेखाएको छ सामाजिक आरोग्यता होइन, त्यो राजनीतिक आरोग्यता पनि कुरा गरौँ, सुशासन राजनीतिक आरोग्यताको कुरा हो होइन। हिमाल, अहिले हामी हिलिङ हिमालय भनेर क्याम्पेन गर्दैछौँ, कुराकानी गर्दैछौँ। हिमालहरू चाहिँ पग्लिँदै गइरहेका छन् हो, जैविक विविधता हाम्रो नष्ट हुँदै गइरहेछ। हिमालले पनि प्रकृतिले पनि आरोग्यता खोजिरहेको छ क्या। यो शान्ति मन्त्र छ नि, पृथ्वी शान्ति, के के रोखदय शान्ति, वनस्पतय शान्ति भने शान्ति मन्त्रमा के के छ नि, त्यो आरोग्यताको सबै चिज त्यहाँ आएर आउँछ क्या त्यो चिज। त्यही भएर यो सबै चिजको सूचीकरणलाई हामीले काम गर्दैछौँ। तर मलाई के लाग्छ भन्दा यति सानो हामी जुन प्रकार अन्तर मन्त्रालय समन्वयात्मक एउटा समिति त बनेको छ, अन्त समिति कस्तो छ अब नेपालको कानुन अब के भन्ने, अब हामीहरूले जान्नु भन्नु पर्ला अब त होइन, बनाउने मान्छे भएपछि। तर अब कसो भन्दा सबै साथीहरू विभिन्न अन्तर मन्त्रालयको हुनुपर्ने छ, बनाइएको छ। अब उहाँहरूको आफ्नो कार्यव्यस्तता छ, मिटिङ समयमा बस्न नसक्ने, दिगो रूपमा जान नसक्ने भएपछि यो हजुरहरूको चासोभन्दा म सबभन्दा बढी आत्तिएर यसरी त हुँदैन। एउटा बरु अटोनोमस टाइपको हजुरहरूको अनुपस्थितिमा पनि काम गरिरहने एउटा अटोनोमस टाइपको बरु थपौँ दुई चारजना कर्मचारी, 5 वर्ष कन्ट्र्याक्टमा लिउँ होइन, 10 वर्ष नै लिउँ, आरोग्यका लागि केही फरक पर्दैन। उहाँहरूले अटोनोमस रूपमा काम गरेर रिसर्चरहरू ल्याउँ, विद्यार्थीहरू ल्याउँ होइन, टियुसँग पियुसँग यो जसले पढाइरहनु भएको छ विषयहरू उहाँहरूसँग लियौँ, योग जानेको, ध्यान जानेको विभिन्न इथनिक ग्रुपहरूमा यस्तो अभ्यास गरिरहेका मान्छेहरूको एउटा ग्रुप बनाऊँ र उहाँहरूले फुडहरू के के हो, फुडको पनि आफ्नै आरोग्यता छ, प्रणाली छ होइन, खेतीपाती प्रणाली, आरोग्य खेतीपाती प्रणाली होला, आरोग्य प्रकारको अनेक वेशभूषा होला, आरोग्य खानपिन होला, ती सबै चिजसँग जोडिएर गर्ने चिजहरूको एउटा सूचीकरण गरौँ र सूचीकरणको अभ्यासको लागि अब कसरी कसरी अभ्यास गराउने त्यतातिर जाऊँ एउटा त्यो। अब त्यसलाई पर्यटनमा जोड्ने चाहिँ अब के हुन्छ, पर्यटन व्यवसायहरूले जोड्नुहुन्छ नि त। र अहिले कम्तीमा हामीले के अनुरोध गरेका छौँ, जो जसले आरोग्यतालाई प्राथमिकतामा राखेर होटल व्यवसायहरू गर्नुभएको छ उहाँहरूलाई मैले पर्सनल्ली के निवेदन गरेको छु भन्दा कम्तीमा नेपालको एउटा विशुद्ध प्रडक्ट पनि राखिदिनुहोस् है होइन। जस्तो पोटरी, उदाहरणको लागि पोटरी आफैमा माटोको भाँडा बनाउने कला होइन, अहिले हाम्रोमा अहिलेसम्म जीवितै छ, धन्य धन्य परमात्मा हो। अब उहाँहरूलाई पोटरहरू ल्याएर माटोको भाँडा बनाउँदा जुन माटो क्लेले तपाईँको हातलाई छुन्छ, स्पर्श गर्छ, तपाईँको ह्यान्ड I coordination हुन्छ, एउटा दिव्य शान्ति तपाईँलाई प्राप्त हुन्छ क्या। त माटो बनाउँदा बनाउँदा यसो बनाउँदा जस्तोसुकै बनोस्, एउटा जस्तो बन्छ त्यो तपाईँले घरलाई त्यो एउटा अभ्यास हो आरोग्यको। हेर्नु तपाईँलाई अचम्म लाग्ला, धान रोप्ने, हिजो धान रोप्यो हामीले, अब धान रोप्दाखेरि बन्नुपर्ने, निर्णय लिनुपर्ने र एउटा नीतिगत कामहरू गर्नुपर्ने प्रकारको समिति त बनि नै सकेको छ। त्यसबाहेक एउटा फङ्सनल युनिट हामी बनाउँछौँ। त्यो फङ्सनल युनिटमा राख्नु परे करारमा कर्मचारी नै राखेर भए पनि एउटा के भन्छ सम्पर्क कार्यालय वा के सचिवालय टाइपको सेक्रेटेरिएट चाहिँ एनटिबीमै अफिसमा खोल्ने गरी हामीले काम गर्दैछौँ। म यति निवेदन गर्न चाहन्छु र उत्साही भइदिनु होला। हजुरहरू यत्रो उत्साहका साथ निर्वाचन जितेर आउनुभएको छ होइन, धेरै साथीहरू परिवर्तनको साक्ष्य भएर सम्भाग भएर दुइटै भएर आउनुभएको छ। हजुरहरूले कम्तीमा चाहिँ निराशाको कुरा नगरिदिनु होला। तपाईँहरूले निराशाको कुरा गर्न थाल्नुभयो भने जनता कहाँ पुग्छ? निराशा गर्ने समय चाहिँ छैन, छुट पनि छैन, त्यो अधिकार पनि छैन तपाईँहरूलाई त हो। त्यो कारणले हामी सबैजना एकै हो भन्ने तरिकाले अहिले चल्नुपर्छ। म यति निवेदन गर्छु। समयको लागि धन्यवाद, बोलाइदिनु भएको धन्यवाद। जय होस्।